खसी भनौँ भने बोसो छैन, बोको भनौँ भने नसो छैन।
मेरे प्यारे भाइ बहनों, मनी केपी ओलीजीले त मनी मान्नु भएन, किन मान्नु भएन थाहा छैन, उहाँको विशेषता र उहाँको प्रवृत्ति तपाईँलाई थाहा छँदैछ।
त मैले के भन्छु भनेर पनि राखेको छैन नेपाली राजनीतिमा।
एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा ताही थिया पर्या चरणमा, खुसी गराया पनि।
यो पृथ्वी पनि यो घुम्ने पनि यो छन्दमा घुमिरहेको छ।
नेपालमा जस्तै मिमिक्री आर्टिस्टको खासै स्कोप छैन।
यसका लागि धेरै नै स्ट्रगल गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष नगरिकन म यहाँसम्मको लेभलमा पुग्छु, म आफ्नो करियर यसरी बनाउँछु भनेर लाग्दाखेरि चाहिँ।
अनि कसरी फर्कौँ घर हो कि के समथिङ थियो। लकडाउनको टाइममा एउटा कविता भाइरल भएको थियो।
हाँस्नु पर्यो मुसुक्क सहजै, खोलियो पूर्ण नै आमा, हाँस्नु पर्यो मुसुक्क सहजै, खोलियो पूर्ण नै।
च्यातिदेऊ त्यो प्रेम पत्र,
च्यातिदेऊ त्यो प्रेम पत्र,
च्यातिदेऊ त्यो प्रेम पत्र हो।
च्यातिदेऊ त्यो प्रेम पत्र,
च्यातिदेऊ त्यो प्रेम। एक्लै हुँदाखेरि आउँछ कि आउँदैन? लाइक जस्तो एक्लै हुँदाखेरि म आफै हुन्छ नि, घरि अशोकसँग राजेश हमाल बोलिरहेको।
पूर्व राजा पनि मै हो, राज संस्थाको धरोहर पनि मै हो। अब राज संस्था भन्ने बेलामा नै आइहाल्ने कुरा पनि होइन।
अब यो माइक पनि तपाईँले राख्नु भएको छ। माइकमा बजेट कति आयो, कति गुन्जियो भन्ने कुरामा मैले खासै ख्याल गरेको छैन।
मुसाको दाँत जस्तो दाँत त तपाईँको छ भनेर मैले भन्न मिल्दैन। यद्यपि प्रकाश पन्तजी आफैमा एउटा बडो प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ भन्ने कुरामा कुनै दुईमत छैन। के भन्ने?
नेपालमा युवाहरूले भविष्य छोड्नु, भविष्य देख्नु छोडिसके। औ के भन्नु, खसी भनौँ भने बोसो छैन, बोको भनौँ भने नसो छ। यस किसिमको उथल पुथल आइराखेको छ त मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ, मलाई उद्वेग लाग्छ। मान्छेहरूले भन्ने गर्छन् केपीको कारणले सारा जनताहरू दुखित हुनु पर्यो, सारा जनताहरूले आफ्नो सन्तान गुमाउनु पर्यो, धेरै जसो आमाहरूले आफ्नो सन्तान गुमाउनु पर्यो भनेर भनिराखेका छन्। त यस किसिमको झुट्टा लाञ्छनाको म घोर रूपमा प्रतिवाद गर्न।
अशोक बोहरा हुनुहुन्छ, उहाँ चाहिँ डडेलधुराबाट।
होइन, डडेलधुराबाट होइन, डोटीबाट।
डोटी हो तपाईँको?
डोटी हो नि।
डोटी हो कि डडेलधुरा?
होइन, डोटी हो मेरो।
द प्यान स्पिक्सको एपिसोड 1 मा तपाईँलाई स्वागत छ अशोकजी।
धन्यवाद।
धेरै पहिलादेखि सोचेको थिएँ पोडकास्ट गर्छु गर्छु भनेर, तर सकिरहेको थिएन। के के भएर रुकिरहेको थिएँ क्या। अनि बल्ल टाइम जुट्यो, बल्ल मिल्यो भनौँ न माहौल।
हजुर।
सो कस्तो लागिरहेको मेरो फर्स्ट गेस्ट हुन पाउँदा?
एकदमै खुसी लाग्यो, यो नयाँ कामको थालनी गर्नुभएको रहेछ। म पनि पहिलो दिन हो, बोलाउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
क्यारिकेचर गर्नुहुन्छ, कविता लेख्नुहुन्छ, होइन?
हजुर।
कविता वाचन गर्नुहुन्छ छन्दमा।
हजुर।
अहिलेको अधिकांश जमातहरू छन्दमा छैन, हाम्रो नयाँ पुस्ताहरू भनौँ न, जेनजीहरू, हामीहरू।
हजुर।
छन्दमा एकदमै विरलै वाचन गर्छन्। हामी विस्तृतमा मजाले कुरा गर्नेछौँ आज।
हजुर।
म आफै कन्फ्युज भइरहेको छु कहाँबाट सुरु गर्ने भनेर, किनकि धेरै कुरा छ नि त तपाईँसँग त। अनि लाइक अब क्यारिकेचर छ होइन, छन्द छ, अनि आफ्नो अरूमा पनि लेख्नुहुन्छ तपाईँले।
धेरै कुराहरू भन्नुभयो, तर मसँग त्यस्तो धेरै कुराहरू पनि
गद्य पद्य दुइटैमा लेख्नुहुन्छ तपाईँकोसँग। अब टन्नै मिमिक्रीहरू पनि गर्नुहुन्छ तपाईँले, होइन? इभन हामीले हेर्दाखेरि चाहिँ जस्तै हाम्रो देशमा नेपालमा जस्तै मिमिक्री आर्टिस्टको खासै स्कोप छैन, होइन? करियर नै हेर्न सक्ने छैन। तपाईँसँग जुन ट्यालेन्ट छ, जुन तपाईँकोसँग होइन क्षमता छ, त्यसलाई सदुपयोग गरौँ भनेर सोच्यो भने पनि त्यस्तो राम्रो स्कोप भइसकेको चाहिँ अहिलेको स्थिति चाहिँ छैन, होइन? आफैले अहिले बनाउनु सक्यो भने चाहिँ हुनसक्छ, होइन? नत्र मिमिक्री आर्टिस्टको त्यस्तो छैन जस्तो अब फरेन कन्ट्रीहरूतिर, इभन इन्डियातिर नै भनौँ न, त्यस्तो राम्रो स्कोप छ।
पक्कै अब नेपालमा के छ भने यसका लागि धेरै नै स्ट्रगल गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष नगरिकन म यहाँसम्मको लेभलमा पुग्छु, म आफ्नो करियर यसरी बनाउँछु भनेर लाग्दाखेरि चाहिँ बहुतै सङ्घर्ष गर्नुपर्छ, बहुतै दुःख गर्नुपर्छ।
त्यो छ। अब अन्य अन्य देशहरूमा प्रतिभाशाली व्यक्तित्वहरूलाई, कला भएका व्यक्तिहरूलाई एउटा किसिमको प्लेटफर्म दिने त्यो किसिमको सुनिश्चित गरिएको छ र नेपालमा पनि गर्न त गरिएको छ, तर यसका अलावा व्यक्तिले नै त्यो ठाउँसम्म गर्न पुग्नका लागि चाहिँ आफै नै पुस गर्ने, आफै बल गर्ने। हुन त कलाकारिता भएको व्यक्तिले, कला भएको व्यक्तिले आफैले नै देखाउने हो, होइन? तर पनि यसमा राज्यको पनि भूमिका रहन्छ।
हो, राज्यको जस्तै मैले भन्न खोजेको चाहिँ जस्तै एज कम्पेयर टु तपाईँको सिङ्गिङतिर भनौँ न, सिङ्गिङतिर अहिले त इभन पोइट आइडल खोलिसकेपछि त पोइटतिर पनि जस्तै त्यो कुरालाई चाहिँ अझै सजिलो बनाइदिएको छ भनौँ त्यो प्लेटफर्महरूले। तर त्यस्तो मिमिक्री नै गर्ने भनेर झन् अहिले त एक्टिङको पनि एक्टिङकै जस्तै सोहरू नै आइसकेको छ, होइन, एक्टिङ स्टार टाइपको। तर मिमिक्रीलाई त्यस्तो खासै उ छैन। मिमिक्रीमा कस्तो स्कोप देख्नुहुन्छ तपाईँले चाहिँ? अब देशमा चाहिँ मैले हेर्दासम्म चाहिँ फरेनतिरको जस्तो चाहिँ छैन, तर नेपालमा चाहिँ अब चाहिँ आश गर्न सकिन्छ एक हिसाबले चाहिँ। अब चाहिँ जुन हिसाबले देशको ग्रोथ भइरहेछ नि, त्यो हिसाबले चाहिँ अब चाहिँ आश गर्न सकिने स्थिति चाहिँ छ फेरि, होइन? तर पहिलाको उसले चाहिँ अलिक गाह्रै छ। तपाईँले चाहिँ कस्तो मिमिक्री चाहिँ लाइक व्यक्तिहरूको पहिला जस्तै कार्टुनहरूतिरको आउँछ कि आउँदैन?
कार्टुनहरूको मलाई आउँछ भनेर सोध्नु भएको?
हजुर।
कार्टुनहरूको मैले त्यति गरेको छैन, तर अलिअलि आउँछ। मैले गरेँ, प्रयास गरेँ भने चाहिँ आउँछ नै।
व्यक्तिहरूको चाहिँ मेन फोकस्ड हो?
मैले फोकस भन्दा मैले क्यारिकेचरमा पनि त्यस्तो लगाव एकदमै डेडिकेटेड भएर लागेकै चाहिँ छैन।
किन?
अब कहिलेकाहीँ अब के भने यसको पनि छैन, यसको गरेर चाहिँ के गर्ने भन्ने भइयो, होइन?
छन्दतिर बढी जानुभयो जस्तो लाग्यो मलाई।
छन्दतिर पनि सबैतिर, अब चारैतिर अलिअलि गइएको छ।
होइन, बिचमा मिमिक्री नै छोडेर छन्द नै, किनकि मैले तपाईँको पहिला एकचोटि एकजनाले इन्टरभ्यू लिएको हेर्दाखेरि चाहिँ पहिला एकचोटि इन्टरभ्यू देखाएको थिएँ क्या, तपाईँ सायद स्कुलकै टाइममा होला त्यो, तपाईँ स्कुल नै पढ्ने टाइममा हो कि के हो जस्तो लाग्छ मलाई। त्यो बेलाको एउटा इन्टरभ्यूमा चाहिँ तपाईँको त्यही सायद मिमिक्री नै गर्यावाला टाइपको नै भिडियो हाल्या मैले पहिला नै भेटेको थिएँ। त्यो चाहिँ त्यसपछि चाहिँ तपाईँ पहिला छन्दमा अलिक कम नै हुनुहुन्थ्यो।
मलाई हेरिरहनु भएको रहेछ हजुरले।
त्यसपछि चाहिँ अनि
मैले क्यारिकेचर भन्दा पनि अब कवितामा अलि इन्ट्रेस्ट भयो, अनि क्यारिकेचर गर्नुभन्दा अरूको नकल गर्नुभन्दा म अलिक केही समय चाहिँ म कवितामा चाहिँ फोकस गर्छु भन्ने चाहिँ भएको। त्यो पनि वाचनमा चाहिँ मलाई एकदमै इन्ट्रेस्ट, होइन, एकदमै रुचि लाग्ने, त्यतातिर चाहिँ बढी ढल्किएँ म त्यो समयमा।
सुदूरपश्चिमबाट, होइन? उहाँकै सुदूरपश्चिमबाट। तपाईँ त सुदूरपश्चिमको उसमा पनि छन्द वाचन गर्नुहुन्छ, सुदूरपश्चिमको भाषाकै छन्दहरू पनि, भाषामै लेखिएका छन्दहरू पनि, सुदूरपश्चिमकै कविताहरू पनि वाचन गरेर राख्नुहुन्छ आफ्नो उसमा। कस्तो लाग्छ सुदूरपश्चिमको भाषा? सुदूरपश्चिमको हाम्रो त आफ्नै लवज छ नि त, आफ्नै एउटा मिठास छ, आफ्नै एउटा भाषा छ। नेपाली भाषा भन्दा पहिला हामीले हाम्रो जन्म भाषाको हिसाबमा हामीले त सुदूरपश्चिमकै भाषालाई एउटा लिएर हिँड्न हुन्छौँ, होइन? त्यो हिसाबमा चाहिँ कस्तो लागिरहेको हुन्छ सुदूरपश्चिमको कविता वाचन गर्दाखेरि र नेपालीमा कविता वाचन गर्दाखेरिकोमा चाहिँ कताकोमा अझै महसुस हुन्छ?
अब वाचनका हिसाबले छन्दमा गति, यति मात्राहरू सबै त्यो जति पनि नियमहरू छ त्यो मिलाएर लेखिन्छ। अब जुनसुकै भाषामा मिलाएर लेख्दाखेरि त्यो गाउँदाखेरि कता कता मिठो सुनिन्छ, लयदार हुन्छ, होइन? अब सुदूरपश्चिमको अझ आफ्नो मातृभाषा, म त किनभने आफ्नो मातृभाषामा हुर्केको पढेको, होइन, त्यहाँ त्यो भएको हुनाले मैले बुझ्छु।
त्यही।
धेरै त मैले पनि बुझ्दिनँ, धेरै समय यता काठमाडौँ घुलमिल भइयो। त्यसो भएको हुनाले बुझ्यो भने अझ आनन्द छ। त्यत्तिकै सुन्दाखेरि पनि नबुझेको मान्छेले, हाम्रो पूर्वेली साथीहरूले सुन्नुभयो भने पनि त्यसमा कस्तो कस्तो केही नबुझे पनि मिठो मिठो, होइन, मजा आएको जस्तो,
रमाइलो लागिरहेछ, तर मैले बुझ्न चाहिँ बुझिनँ, सुन्दा चाहिँ रमाइलो लाग्यो यार भन्नेहरू चाहिँ कति धेरै हुन्छ है।
हो, त्यो हो,
लाइक मैले नै आफैले मेरो हजुरबुवाको एउटा छन्द थियो क्या, अनि त्यहाँ चाहिँ
मिल्छ भने गुनगुनाउनु न, के छ त्यो, के थियो?
तपाईँले पनि मैले एकचोटि दुईचोटि सुनाएको थिएँ होला त्यो।
हो, मैले।
अनि त्यो चाहिँ कस्तो थियो भने म त्यो पहिला सुनाउँछु अनि त्यसपछि त्यसको अलिअलि तपाईँलाई के भन्न खोज्नु भयो भनेर भनिदिन्छु है। सायद तपाईँले पनि गुनगुनाउन सक्नुहुन्छ, मैले एक दुईचोटि सुनाउँदाखेरि चाहिँ तपाईँले सायद सक्नुहुन्छ नि, सँगै साथ दिँदा हुन्छ ब्याकमा, नत्र म गुनगुनाउँछु अनि तपाईँको सुनाउँला है।
हस् हस्।
त्यसमा चाहिँ दुईटा लाइन मात्र याद छ क्या मलाई। के भइरहेको थियो भने एक दिन झरी पर्यो। झरी पर्दाखेरि चाहिँ अनि हजुरबुवा र म झरी परेपछि म हजुरबुवा अर्कै घरमा बस्नुहुन्छ कि, हाम्रो बुवाहरू छुट्टिएर पहिला यता बस्नुहुन्थ्यो। सो हजुरबुवाको बस्ने घरमा चाहिँ म बिरलै गइरहेको हुन्थेँ। अनि त्यो दिन चाहिँ म त्यतैतिर थिएँ अनि हजुरबुवासँग बसेँ। साहित्यमा बच्चैदेखि रुचि थियो अनि हजुरबुवालाई ल आज कविता सुनिदेऊ न हजुरबुवा भनेर अनि कविता सुन्नलाई चाहिँ आतुर भयो हामीहरू। अनि हजुरबुवा चाहिँ त्यो कवि मन क्या, कसैले सुनाइदेऊ, आफैलाई यसले सुनाइदेऊ, ल सुनिदेऊ भन्नुपर्ने स्थितिमा आफैले जम्मा गरेर, महाकवि नै अब मान्छे जम्मा गरेर कविता सुनाउँथे अरे नि त। अनि त्यस्तो माहौलमा चाहिँ आफूलाई त अब कसैले कविता सुनाइदेऊ भन्यो भने त अनि रमाइलो हुन्छ नि त। अनि हजुरबुवा चाहिँ एकदम एक्साइटेड भएर अनि कविता सुनाउन थाल्नुभयो क्या। अनि त्यहाँ कविता सुनाउन थालिसकेपछि चाहिँ उहाँले कविता सुनाउनु भयो। मैले मोबाइलमा रेकर्ड गरिरहेको थिएँ क्या, मसँग स्यामसङ Z2 थियो, अनि मोबाइलमा रेकर्ड गरिरहेको थिएँ। पछि त्यो कविता चाहिँ मैले घरमा ल्याएर धेरैचोटि सुन्या भएर चाहिँ त्यो कण्ठै भयो मलाई पछि। त्यही भएर त्यो कविता चाहिँ म भन्छु। अनि तपाईँ गर्नु होला। त्यो कविता चाहिँ कस्तो छ भने, जाग्दा थार केदार हे भगवती, सुण सतीका शिला, नागार्जुन कुलदेवमा तिरपुरा, धन्नै प्रभुको लीला, मेरा इष्ट कुल्या केदार तमरी
सलाम गद्दो छु म।
आहा।
झ्यास्सै
झ्यास्स हुन्या तरास मिट्न्या बल पाउँ डल्दो छु म। झ्यास्सै झ्यास्स हुन्या तरास मिट्न्या बल पाउँ डल्दो छु म।
कस्तो मिठो, कस्तो मिठो, वाउ।
यो दुईटा लाइन चाहिँ, योभन्दा अगाडिको चाहिँ मैले माग्न पनि पाएको छैन, केही पनि छैन। यादै भएको छैन क्या मलाई। सायद योभन्दा पछिको चाहिँ मागेर चाहिँ म उ गर्छु होला।
यसको खोजी नीति गर्नु होला।
शार्दूलविक्रीडित छन्दमा छ यो। मलाई थाहा छैन यसमा केही मिस्टेक छ कि छैन, हेर्नै पाएको छैन राम्रोसँग। तर मिठो
होइन, यसरी बगिरहेको छ कविता, होइन?
बगिरहेको छ। मैले चाहिँ त्यो सुन्दाखेरि नै कस्तो रमाइलो भएको थियो, होइन? अनि मिनिङ छ क्या यसमा चाहिँ।
हजुर।
अनि त्यो मिनिङ चाहिँ पछि मैले बुझेँ, काठमाडौँ आइसकेपछि जब साहित्यतिर अलिअलि लाग्न थालेँ, त्यो नोट मेरोमा रहेछ क्या, त्यो भोइस नोट। अनि एक दिन सुन्न थालेँ, अनि कण्ठै भइसकेको थियो अलिअलि चाहिँ। अनि त्यसपछि सुन्न थालिसकेपछि चाहिँ राम्रो लाग्यो। अनि त्यही, अनि साथीमाझ चाहिँ मेरो हजुरबुवाको गीत हो, मेरो हजुरबुवाको कविता हो भनेर चाहिँ सुनाउँथेँ। अनि तपाईँले त अब उतातिरको सुदूरपश्चिमको भाषामा नि गर्नुहुन्छ, छन्द पनि गर्नुहुन्छ, क्यारिकेचर पनि गर्नुहुन्छ। अब कहाँदेखि सुरु गरौँ भइरहेछ मलाई।
अब सुरुमा तपाईँले यति धेरै गर्नुहुन्छ भनेर भन्नुभयो, तर खासमा म त्यो धेरै गर्ने भन्दा पनि म रुचि राख्छु, होइन, अलिकता भए पनि दखल राख्छु के। अनि त्यसो भएको हुनाले मलाई चाहिँ एकदमै प्रतिभाशाली व्यक्ति जस्तो पनि कहलाउनु भयो कि जस्तो लाग्छ, तर खासमा जति पनि दर्शक श्रोताहरूले हेरिरहनु भएको छ, म त्यस्तो होइन, सिकारु हो, सिकिरहेको हो भन्न चाहन्छु। अब आजको यो तपाईँले कार्यक्रम यसलाई लिड गर्दै हुनुहुन्छ, यसमा मैले अब जाने जति, होइन, आफूमा भएको जति देखाउने हो।
हुन्छ, हामी छन्दबाट सुरु गर्न सक्छौँ।
हुन्छ।
कुनै याद भएको छन्द छ? मुखमै झुन्डेको छन्द हुन्छ नि, छन्दमा त तपाईँको कति छन्दहरू त हुन्छ नि, ठ्याक्कै मुखमै झुन्डेर बसिरहेको हुन्छ क्या।
मुखमै झुन्डेको छन्, धेरै छन्। जस्तो पहिला सुरुमा मैले रामायण गाउन अलिअलि सिकेको, अझै सिक्दैछु, आएकै छैन मलाई, होइन। सो पहिलो श्लोक गाउँछु म, रामायणकै श्लोक गाउँछु है।
ओके।
एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी। ब्रह्मा ताहिँ थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भएथ्यो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै, सुनिरया छु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई, गर्न्या छन् सब पाप अनेक तरहका नीचका मतिमा गई। धीर भइरहनु विपत्ति सहनु कष्टै परन्ता पनि, कहिल्यै मोह विषय नगर्नु जनले माया छ संसार भनी। आयो यो कलिको कराल भुमरी छोपेर चारैतिर, आँखा बन्द भए कलाकृति गए, मनमा छ साह्रै पीडा। आँखा बन्द भए कलाकृति गए, मनमा छ साह्रै पीडा, मनमा छ साह्रै पीडा।
धन्यवाद।
मनमा छ साह्रै पीडा।
मलाई त अलिअलि रुघाखोकी लाएर यो आवाज अर्कै आयो होला।
होइन, कस्तो मधुर कण्ठी भन्छ कि के भन्छ?
त्यस्तो छैन होला।
के भन्छ अरे? के भन्छ अरे?
मधुर सुमधुर के भन्छ होइन, कोइलीको त्यस्तो विभिन्न भन्छन्, उपमा दिन्छन्।
त्यस्तै त्यही उपमा दिएँ मैले तपाईँलाई।
ठिक्कको त्यसो
भानुभक्त आचार्यको थियो है सुरुको चाहिँ, पछिको पनि?
पछिको पनि रामायणकै श्लोकहरू थियो यो।
भानुभक्तकै होला।
भानुभक्तले लेख्नु भएको होला, कहीँ मिस्टेक भएछ भने क्षमा प्रार्थी छु।
होइन, भानुभक्त आचार्यकै
भानुभक्त नै, आदिकवि भानुभक्त,
कवि भानुभक्त आचार्यकै होला। छन्दहरूमा बच्चैदेखि चासो दिइरहनु भएको रहेछ त्यसो भए।
बच्चैदेखि चासोको विषय भन्नुभयो, छन्दको बारेमा मलाई धेरै ज्ञान थिएन। हजुरबुवाले गुनगुनाउनुहुन्थ्यो, मेरो माउले हजुरबुवाले गुनगुनाउनुहुन्थ्यो।
ओहो।
धेरै पहिला गुनगुनाउनु हुँदो रहेछ। त्योभन्दा मैले खासमा नजदिकबाट चाहिँ आमाले गुनगुनाउनुहुन्थ्यो।
हजुरको आफ्नै आमा?
हो, पूजाआजा गर्दाखेरि चाहिँ आमाले गुनगुनाउनुहुन्थ्यो, बहुत सुन्न मन लाग्ने, म त्यसमा डुबेको हुन्थेँ। अहिले थाहा भइरहेछ म डुब्थेँ होला, म आनन्द हुन्थेँ होइन। एक टक्क एक टक भए पनि रोकिने। श्री स्वस्थानी भन्दा पनि श्री स्वस्थानी पनि हो, त्योभन्दा पहिला एक दिन नारद सत्यलोक पुगे गया होइन, त्यो विभिन्न स्रोतहरू छ नि, तर्छु छ्यार समुद्र भनी विभिन्न छन् नि श्लोकहरू। त्यो श्लोकहरू गाउँदै गर्दाखेरि म त्यहीँबाट प्रभावित भएको रहेछु भन्ने कुरा अहिले थाहा हुँदैछ। त्यसपछि म माउलमा पनि धेरै बसेँ, म त्यहाँ पनि मेरो पढाइ जीवन, पढाइको समय त्यहाँ पनि मैले व्यतीत गरेँ। त्यो गर्दै गर्दाखेरि हजुरबुवाले पनि गुनगुनाउने, त्यहाँबाट म प्रभावित हुँदै हुँदै अनि यो त बहुत मजाको विषय रहेछ, आनन्द क्या, ध्यान जस्तै रहेछ यो। त्यहाँबाटै म प्रभावित भएर अहिले चाहिँ अलिअलि गुनगुनाउन थालेको हो।
ओहो।
र पछि त यो त छन्दको त विराट रहेछ, छन्द त लाखौँ करोडौँभन्दा बढी छन्दका प्रकारहरू रहेछन् होइन। यो छन्द त विशाल रहेछ। यो छन्दमै हामी अहिले बसिरहेका छौँ, कुराकानी पनि छन्दमै गरिरहेका छौँ। डाक्टर रामप्रसाद ज्ञवालीले भन्नुहुन्छ नि, उहाँले मैले कता कता देखेको थिएँ युट्युबमा होइन, उहाँले भनेको पनि, उहाँले छन्दमा एउटा कविता पनि लेख्नु भएको छ है, के अरे बढ्दैछन् यस रस, बढ्दैछन् रसछन्दमा कविहरू लाग्दा मिठो मोहनी। क्या बुझो, क्या बडा मिठो लेख्नु भएको छ क्या उहाँले। उहाँले यो छन्दको जब यो विवादको कुराहरू सुरु भयो, छन्द लय मात्रै परम्परागत भयो भन्ने कुराहरू विभिन्न कुराहरू आएको छ, त्यो सन्दर्भमा उहाँले टक्क टपक्कै टिपेर उहाँले होइन त्यो कलामा उतार्नु भएको छ क्या, क्या लेख्नु भएको छ। यो पृथ्वी पनि, यो घुम्ने पनि यो छन्दमा घुमिरहेको छ होइन। हरेक चाल ढाल हाम्रोदेखि लिएर लवाई खवाई, हाम्रा रोदनहरू, पीडाहरू सबै कुरा छन्दमै छन् भन्ने कुराहरू त्यसमा प्रष्ट रूपमा झल्काउनु भएको छ। त्यो पनि कविताको ढङ्गबाट, कवितामय ढङ्गले, कवितामय पूर्ण लेख्नु भएको छ।
कसले भन्नुभयो?
डाक्टर रामप्रसाद ज्ञवाली सरले लेख्नु भएको छ। यो बहुत मजाको छ। छन्द के हो र छन्द कसरी, छन्द चाहिँ के हो, छन्दमा के छ भन्ने कुरामा कसैले जान्न चाह्यो, बुझ्न चाह्यो भने त्यो कविता पढ्यो भने त्यो मान्छे सायद त्यो पाठक, त्यो दर्शक श्रोता जो पनि लालायित हुन्छ र बुझ्छ पनि छन्दको बारेमा।
छन्दप्रति अझ लालायित हुन्छ। बच्चैदेखि नै जस्तै सुरु चाहिँ त्यहाँबाट भयो, मम्मीले आमाले गाउँदाखेरि चाहिँ त्यहाँबाट सुरु भयो। अनि बीजारोपण चाहिँ पछि त्यो कहिले आएर हुर्क्यो तपाईँभित्रको त्यो प्रतिभा? काठमाडौँ आइसकेपछि कि गाउँमै पनि अलिअलि हुर्किसक्यो?
केही केही बीज त मसँग रहेछ होइन, किनभने केही पनि बीज नभएको भए अलिकति पनि जान्थेन होला सायद, यो अलिक थोरै यति लेभलसम्म पनि पुग्थेन होला।
त्यही त।
र पछि पछि मैले युट्युबतिर हेर्न थालेँ होइन, यो के रहेछ भनेर सर्च गर्दाखेरि सरू गुरागाईँ होइन, म एकदमै त्यसपछिको पात्रक्रममा सरू गुरागाईँलाई म लिन्छु, उहाँ म्यामलाई एकदमै मिठो लाग्ने, उहाँ म बेला बेलामा सुनिरहेको हुन्छु होइन।
फर्केर आऊ घर भन्ने होला।
फर्केर आऊ घर गाना हाम्रो सुदेश सत्यालको।
होइन, उहाँले पनि वाचन
गर्नु भएको छ होला जस्तो लाग्छ। हो, होला होला।
फर्केर आऊ घर त सुदेशजीको भयो। अनि कसरी फर्कु घर हो कि के समथिङ थियो, लकडाउनको टाइममा एउटा कविता भाइरल भएको थियो।
ठ्याक्कै उहाँ कि म बिर्सिएछ।
फर्केर आऊ घर चाहिँ सुदेशजीकै हो। कसरी म फर्कु आमा घर।
ए अँ मलाई ठ्याक्कै याद आयो, त्यो कोरोनाको फर्कु आमा घर भन्नेवाला त्यो हो।
के थियो उहाँ सरू म्यामकै होइन यो?
होइन, उहाँ उहाँले गाइड
सरू म्याम अब होइन लेख्ने हो, तर वाचन चाहिँ उहाँकै भएको थियो।
वाचन उहाँले गर्नुभयो, उहाँले नै गर्नुभएको छ।
उहाँले वाचन
एकदमै, मैले पनि यो वाचन गरेको थिएँ। हो,
लकडाउन टाइममा चाहिँ एकदम चल्नेवाला कविता थियो क्या, म गाउँमा हुँदा नै सुनेवाला कविता थियो। के थियो, कुनै लाइन याद छ?
ठ्याक्कै बिर्सेछु।
म आमा घर
ठ्याक्कै म अलि धेरै सोच्नुपर्छ, टाइम लाग्छ।
तर मैले पनि बिर्सेँ अहिले, तर एकदम मजाले सुनेवाला कविता थियो क्या। उहाँ म्यामको चाहिँ, उहाँको त झन् उहाँको हस्बेन्ड नै सायद त्यो गिटार सितार बजाएर अनि हार्मोनियम उहाँको हस्बेन्डले चाहिँ बजाएर अनि उहाँ चाहिँ वाचन गर्नुहुन्छ। दुइटाको मजाको मिलेको जोडी छ। एउटा हार्मोनियम बजाउने, अर्को चाहिँ वाचन गर्ने।
एकदमै उहाँहरूको त्यो सहकार्य समन्वयले गर्दाखेरि अझ सहज भएको छ गायनमा।
दामी पार्टनर अझै क्या त्यो सायद पहिला त्यसै त्यहीबाट अझ पार्टनर बन्नुभयो कि होला, हुनसक्छ। तर राम्रो गर्नुभएको छ उहाँको चाहिँ कायदा।
एकदमै एकदम उहाँले त एकदमै लोककृति राख्नु भएको छ।
आजदेखि होइन, उहाँको त धेरै पहिलादेखि नै लाग्छ मलाई। म त पहिलादेखि नै छ उहाँको त, धेरै पुरानोदेखि नि उहाँ त। हामीले त युट्युब राम्रोसँग बुझ्दै नबुझ्या टाइमदेखि नै
त्यो बेलामा नै हो। रामायण हेर्नुहोस्, त्यो रामायण रेकर्ड भएको जति पनि सबै श्लोकहरू होइन, गुणरत्नमाला धेरै धेरै कृतिहरू उहाँले
जम्मै छ उहाँले त। स्वर त्यस्तै मधुर उहाँको है, सुनिरहँ जस्तो लाग्ने अनि त्यो सुनेर 5 मिनट भइसक्यो अरे होइन, अनि त्यो कविता चाहिँ सकिसक्यो अरे, अनि त्यो धितै नमर्ने भन्छ नि, धितै नमर्ने के त्यो हुन्छ नि, अझ फेरि सुनौँ कि एकचोटि भने जस्तो हुने कि, वान मोर टाइम भने जस्तो फिल हुने।
एकदम। अझ पनि सुन्नु सुन्नु धित नमर्ने, उहाँको छ, उहाँको छुट्टै छ, जादु छ आवाजमा।
उहाँकोमा चाहिँ
छन्दकै लागि उहाँ जन्मिनु भएको जस्तो लाग्छ कि।
उहाँपछि त भूषिता वशिष्ठ भन्ने, उहाँको हुनुहुन्छ।
भूषिता वशिष्ठ हो,
भूषिता वशिष्ठजीको चाहिँ शार्दूल विक्रीडित छन्दमा भन्दा पनि अरू छन्दमा, जस्तै तपाईँको मन्दाक्रामक छन्द भयो होइन, अरू अरू छन्दमा चाहिँ अझै राम्रो छ उहाँको। जस्तै महाकविका कविताहरू छ नि, एक सुन्दरी वेश्याप्रति जस्ता कविताहरू चाहिँ उहाँको आवाजमा अझै उहाँको चाहिँ त्यो कवितातिर
लेखनाथ पौडेलले लेख्नुभएका शिरोमणि सबैका प्राय अहिले चाहिँ उहाँले
उहाँ चाहिँ त्यो अरू अरू छन्दतिर चाहिँ अझै उहाँ चाहिँ हुनुहुन्छ। तर छन्दमा लेख्ने त्यसपछिको पुस्तामा चाहिँ अझै हामीले सरु गुरागाई म्याम र भूषिता वशिष्ठ पछि होइन, या सुदेश सत्याल पछि, या देवी नेपाल पछि, या हुन्छ नि हाम्रो बदमास नम्बर 2 हिरा भट्टजी, अनि हाम्रो मनोज भण्डारीजी लेखेर केही औँलामै गर्न सकिने मान्छेहरू छ है छन्द क्षेत्रमा?
हिरा भट्ट, भण्डारी, सुदेश छन्, धेरै छ, बाहिर नआएका होला नि, तर धेरै छन् लेख्नेहरू
भित्रभित्रै
लेख्नेहरू छन्, हामीले उजागर गर्न नसकेको,
उहाँले आउन नचाहेको कि
चाहेको भन्दा पनि अब आफ्नो जति सकेसम्मको त गरिरहेकै छन् होला, कोहीले नचाहेर गरेका छन् होला, त्यो अर्को पाटोको विषय भयो। तर धेरै कविहरूले आफ्नो अनुसारको होइन गाउने लेख्ने कामहरू गरिरहेका छन्, आफ्नो कर्म कविहरूले गरिरहेका छन्। तर यसमा अब पछिल्लो पटक अब यसमा के कुरा चाहिँ केही अपुग हुनसक्छ, जस्तो छन्दमा तपाईँ कुरा गर्नुहुन्छ भने लेखेर मात्रै हुँदैन, गाउनु पनि पर्छ।
कता चाहिँ
गद्य र पद्यको कुरा गर्छौँ, अब गद्य धेरैजसो होइन, तपाईँले पनि लेख्नुहुन्छ होला गद्यमा होइन, सहज लाग्छ भने छन्दमा तपाईँले डेफिनेटली लाग्छ। छन्दको जस्तो सिकाइमा पाठ्यक्रममा त्यसलाई राज्यले पनि त्यसमा चाहिँ चासो नराखेको हो कि, अर्थात् छन्द यसरी सिक्ने यसरी लेख्ने भन्ने कुरा। जस्तो हाम्रो पछिल्लो पटक तपाईँको हाम्रो डाक्टर देवी नेपाल, डाक्टर रामप्रसाद गेवाली लगायतका व्यक्तित्वज्यूहरूले यो अभियान चलाइराख्नु भएको छ, छन्द सिकाउने, छन्द तरङ्गको, छन्दको तरङ्ग भन्ने यस्ता अभियानहरू होइन, छन्द सिकाइ, छन्द पराग होइन।
देवी नेपाल सरको त एउटा छन्द पराग भन्ने किताबै छ,
हो नि, किताबै छ। अब यसरी सीमित व्यक्तिहरूले जस्तो यो छन्द अभियान चलाऊ, हाम्रो एकजना हाम्रो माधव वियोगी सर हुनुहुन्छ, उहाँले चलाउनु भएको थियो।
ए
ठ्याक्कै कति सालमा ठ्याक्कै मलाई याद भएन, 2050 साल यता नै हो। त्यो अभियान सुरु गर्नुभएको थियो। अनि त्यतिखेरदेखि अझ छन्द जब त्यतिखेर चाहिँ एकदमै त्यो छन्द चाहिँ खस्किँदै गइरहेको थियो क्या, छन्द चाहिँ खासै त्यो जनबोलीमा मात्रै सीमित भयो, तर युवाहरूमा चाहिँ त्यो लेख्ने अभ्यास पनि थिएन। तर अझ अझ अहिले चाहिँ छन्दको अभ्यास चाहिँ बढ्दैछ फेरि।
त्यो सर्लक्कै ग्यापै भयो नि त तपाईँको, त्यो जनयुद्ध होइन, त्यो गृहयुद्ध यताउता यो युद्धतिर नै होमियो नि त। गृहयुद्धदेखि लिएर तपाईँको पहिला गणतन्त्रको लागि लेखिदेखि लिएर पञ्चायतदेखि लिएर लड्दै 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 आउँदाखेरि चाहिँ यो बिचमा जुन साहित्यमा जति यथेष्ट रूपमा कलम चल्नुपर्ने थियो त्यति चलेन होइन, अनि बिचको एउटा सर्लक्कै एउटा टाइम जोन स्किप भएको छ क्या नेपाली साहित्यमा चाहिँ।
चलेन हो।
अनि अहिले आएर जुन त्यो इम्प्याक्ट देखिन्छ नि, त्यो ठ्याक्कै त्यही हो जस्तो लाग्छ क्या मलाई चाहिँ। जस्तै छन्दमा त्यहाँ निरन्तर आएन नि त, अनि अब आएर कसैले बचाइदिनु पर्ने स्थिति भएको छ नि त। तपाईँले आफूले लेख्नु भएको कविता छ कुनै? लाइक छन्दमा वाचन त गर्नुहुन्छ होइन, अघि पनि सुन्यौँ हामीले होइन, कसरी सुरु भयो पनि सुन्यौँ। आफैले लेख्ने चाहिँ ट्राई गर्नु भएको छ कि छैन कहिले?
छ, मैले युट्युब हेरेरै छन्दका भिडियोहरू हेरेर नै सिक्ने प्रयास गरेको छु।
कुन चाहिँ कुन छन्दमा लेख्नुहुन्छ?
मैले लेख्न त मैले 4-5 वटा छन्दमा लेखेको छु, तर आज अहिले सुनाउन भन्नुहुन्छ भने मैले शार्दूल विक्रीडित छन्दको कविता अरू भुजङ्ग प्रयातमा लेखेको छु।
अरू कुन चाहिँ छन्दमा कम्पोज?
अनि अरू स्रग्बेणी, अनि त्यसपछि अनुष्टुप, यस्ता यस्ता छन्दहरू छन्, धेरै छन् छन्दको सायद सुनेर तोटक पनि छ, हो।
स्रग्बेणी। तोटकमा? ओके।
यो मनपर्ने छन्दहरू हो।
मलाई पनि तोटक छन्द।
प्रयास गर्यो भने जेमा पनि सकिन्छ, त्यसमा डुब्नु पर्यो, भिज्नु पर्यो होइन। सर्वप्रथम त हामीले गाउने छन्द लेख्नुभन्दा पहिला हामीले छन्दलाई गुनगुनाउने हो। तपाईँ लयमा आयो, हृदयमा चाहिँ झङ्कृत भएर त्यो आफै गुन्जिन थाल्यो त्यसको नाद ध्वनि भनेपछि त्यो आफै छन्द, त्यसमा यति गति मात्र जति जे भने पनि होइन, त्यसले सबै लिएर आउँछ क्या बिस्तारै। ह्रस्व दीर्घको नियमहरू थाहा पाउनु पर्यो, कहाँ रोकिने कहाँ अवरोह, त्यो सबै कुराहरू होइन, आरोह अवरोहको कुराहरू पनि त्यस्तै छन्दमा पनि रोकिने ठाउँमा कहाँनिर ह्रस्व दीर्घ कहाँनिर ह्रस्व हुन्छ, कहाँनिर नेपाली भाषा बिग्रिन सक्छ होइन, भाषामा सही शब्द छ कि छैन, यी सबै कुराहरू हेरेर हामीले पहिले त गुनगुनाउन जान्ने हो। लयदार भयो भने त्यसपछि बल्ल गुनगुनाउँदै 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 तपाईँको भावहरू व्यक्त गर्नका लागि छन्दको नियममा आधारित भएर लेख्ने प्रयास गर्ने हो, त्यसपछि आइहाल्छ।
तपाईँको छन्द सुनिदिउँ न।
हुन्छ, म
कण्ठै छ?
कण्ठ छैन, मैले मोबाइल हेर्छु नि है।
हुन्छ हुन्छ।
हुन्छ, ल। ठ्याक्कै कण्ठ छैन अब सबै कविता भन्नको लागि।
धेरै वाचन गर्नुभएको क्या हो?
हजुर।
अर्कै धेरै कविता सुनाउन थाल्नुभयो।
त्यो धेरैले कस्तो पनि सोच्दो रहेछन् भने यसले अरूको मात्रै कविता वाचन गर्छ होइन, यसले गाउँछ मात्रै भन्ने सोच्दो रहेछन्। तर मैले आफूले पनि लेख्छु, त्यस्तो पोस्ट गर्ने काम मैले पब्लिस प्रकाशन गर्ने त्यस्तो सामाजिक सञ्जालमा गरेको छैन। र म यो कविता चाहिँ अहिलेको कविता वाचन गर्ने कविता आमा बाँच्नु पर्यो।
आमा बाँच्नु पर्यो?
यस यस्तो कविता छ। मलाई रुगाखोकी लागेको छ, यो थाहा छ हजुरलाई पनि होइन, र श्रोताहरूलाई पनि थाहा छ, दर्शकहरूलाई पनि थाहा छ, हाम्रो आदरणीय दर्शक श्रोतावृन्दहरूलाई राम्रोसँग थाहा छ मेरो आवाज कस्तो आइरहेछ, तर पनि म प्रयास गर्छु है।
आमा हाँस्नु पर्यो मुसुक्क सहजै, खोलियो पूर्ण नै। आमा हाँस्नु पर्यो मुसुक्क सहजै, खोलियो पूर्ण नै। आमा हिँड्नु पर्यो विकास पथमा, झुल्के उषा घाम भई। आमा सिच्नु पर्यो सुधा सलिलले, सुक्खा र बाँझो दुवै। आमा भर्नु पर्यो अनाज धनले, रित्ता भकारी सबै। आमा बग्नु पर्यो नदी सलल झैँ, आफ्नै बडो वेगमा। आमा गुज्नु पर्यो नाद ध्वनि भई, आफ्नै मिठो तालमा। आमा देख्नु पर्यो हरेक जनले यही देशको भूमिमा। आमा बोक्नु पर्यो हरेक मनुले सत्कर्मको काममा। आमा खुल्नु पर्यो खुलस्त जसरी सर्वत्र आकाशमा। आमा राख्नु पर्यो प्रत्येक दिलले प्रेमालु आभासमा। आमा पुग्नु पर्यो हिमाल शिरको सर्वोच्च त्यो ठाउँमा। आमा बोल्नु पर्यो हरेक जनले यो देशको नाउँमा। आमा जोड्नु पर्यो अखण्डित भई भूभाग सञ्जालको। आमा कोर्नु पर्यो सपाङ्ग तनको भूचित्र नेपालको। आमा बुझ्नु पर्यो अमूल्य दुधको भारा सुधा सार जो। आमा बुझ्नु पर्यो अमूल्य दुधको भारा सुधा सार जो। आमा ढोग्नु पर्यो पुजेर धरणी यो सृष्टि संसारको।
आमा भज्नु पर्यो विशेष धुनमा वीणा जसै गुन्जन। आमा भज्नु पर्यो विशेष धुनमा वीणा जसै गुन्जन। आमा पोत्नु पर्यो हरेक घरमा यो विश्वमा चम्कन। आमा झुम्नु पर्यो छरेर जगमा सद्भावको सौरभ। आमा लेख्नु पर्यो, आमा लेख्नु पर्यो पढेर धरती नेपालको गौरव। आमा फुल्नु पर्यो सुगन्धित भई सिङ्गो बगैँचा बनी। आमा रोप्नु पर्यो हरेक मनुले सम्झेर सञ्जीवनी। आमा उठ्नु पर्यो सहर्ष जगमा निर्भीक चेली बनी। आमा बाँच्नु पर्यो निरोग तनले सम्पूर्ण पुरा जुनी। आमा बाँच्नु पर्यो निरोग तनले सम्पूर्ण पुरा जुनी, सम्पूर्ण पुरा जुनी।
धन्यवाद।
सम्पूर्ण पुरा जुनी। आमा बाँच्नु पर्यो निरोगी तनले सम्पूर्ण पुरा जुनी।
आमा बाँच्नु पर्यो निरोग तनले सम्पूर्ण पुरा जुनी, सम्पूर्ण पुरा जुनी।
क्या मिठो। वाह।
धन्यवाद।
पुरै
मिठो भनिदिनु भयो, धन्यवाद।
कोकिल कण्ठी भन्छ नि।
त्यसो हुँदैन, त्यसै नभन्नुहोस्।
होइन, होइन, साँच्ची यो जिस्का जस्तो सुनिरहेछ, तर साँच्चै।
हजुर।
त्यो हृदयदेखि नै।
हजुर। छोयो कविताले, बुझ्नुभयो कविता, महसुस गर्नुभयो।
महसुस भयो। उसमा पनि लेख्नुहुन्छ गद्यमा? यो गद्यमा?
लेख्छु।
गद्य र
सकेको जति जानेको जति लेख्छु, आफ्नो भावनाहरू उतार्ने कोसिस गर्छु।
कुनै लेख्नु भएको छ?
छ, मैले मोबाइल हेर्नुपर्छ।
मोबाइल हेरेर आज एउटा सुनाइदिइहालौँ।
त्यो सबै याद छैन, होइन, मैले यहाँ
गद्य कविताको पनि टेस्ट लिइहालौँ।
निकालेको छु है, यो कविता टक्क राखेको छु। एउटा युवा प्रणय सम्बन्धित नै सुनाउन, होइन, प्रेम सम्बन्धित।
शीर्षक?
कविताको शीर्षक च्यातिदेऊ त्यो प्रेम पत्र। च्यातिदेऊ त्यो प्रेम पत्र।
च्यातिदेऊ त्यो प्रेम पत्र, हो।
च्यातिदेऊ त्यो प्रेम पत्र।
च्यातिदेऊ त्यो प्रेम पत्र।
जो सँगालेर राख्नलाई कुनै किम्ती छैन। जो सँगालेर राख्नलाई कुनै विशेष छैन, जो हिफाजत गर्नलाई कुनै किम्ती छैन। जो सँगालेर राख्नलाई कुनै किम्ती छैन, जो हिफाजत गर्नलाई कुनै विशेष छैन, जो हिफाजत गर्नलाई कुनै किम्ती छैन, जो अटाएर राख्नलाई कुनै विशेष स्थान छैन, जो अटाएर राख्नलाई कुनै स्थान छैन, जसको न कुनै मोल छ, न हैसियत, न ल्याकत, न त तकदिर नै। खाली ऊ सन्दुसमा थन्काएर राखेको सामग्री जस्तै, बेकसुर ऊ जेलघरमा थुनिएको कैदी जस्तै, कति बाँचोस् ऊ आफूलाई आफूभित्र मारेर। कति बाँचोस् ऊ आफूलाई आफूभित्र मारेर, कति बसोस् ऊ खाली पानामा पनि मनोरम बिनाको सचरित्र भएर। कति पुकारोस् ऊ कलमलाई, कति पुकारोस् ऊ कलमलाई रित्तो पानामा पनि बन्धक बनाइस् भनेर। आज आरोपित छ त्यो कलम, आज आरोपित छ त्यो कलम, एक मनोहरा स्त्रीको बखान गरेर, एक मनोहरा स्त्रीको बखान गरेर, आफ्नो खाली हत्केलामा प्रेम रेखा कोरेर, जो आफू लेख्दा तिमी लेख्थ्यौ, जो आफू लेख्दा तिमी लेख्थ्यौ, जो तिमी मुस्कुराउँदा मोनालिसा लेख्थ्यौ, जो तिमी मुस्कुराउँदा मोनालिसा लेख्थ्यौ, जो तिम्रो तस्बिर निहालेर हाल लेख्थ्यौ, जो तिमीलाई हेरेर जुन लेख्थ्यौ, जो तिमीलाई हेरेर जुन लेख्थ्यौ। तर यस्तै सबै लेखेर पनि असफल छ आज ऊ। तर ऊ यस्तै सबै लेखेर पनि असफल छ आज ऊ, तिमीलाई तिमी लेख्न नसकेर। फगत तिमीलाई तिमी लेख्न नसकेर। यद्यपि पल पलको बहुत बडो मुलाकात छ तिमीसँग उसको, जो हावाको झोक्कासँग तिमीलाई मेरी भनेर खबर पठाउँछ।
हावाको झोक्कासँग।
जो हावाको झोक्कासँग तिमीलाई मेरी भनेर खबर पठाउँछ, तर जब बेमतलब हुन्छ उसको, तर जब बेमतलब हुन्छ उसको खबर, तब विवश हुन्छ ऊ अदृश्य प्रकट हुन, अदृश्य तिम्रो हात समाउन, अदृश्य तिमीलाई सुमसुम्याउन, अदृश्य तिम्रो कोमल शरीर स्पर्श गर्न, अदृश्य तिम्रो कोमल शरीर स्पर्श गर्न, अदृश्य तिम्रो रित्तो दिलको धड्कन छाम्न। जो हेरेरै तिमीलाई हरघडी अथक द्रष्टा भइदिन्छ।
जो
जो हेरेरै तिमीलाई हर घडी अथक द्रष्टा भइदिन्छ, जो हेरेर तिमीलाई एकोहोरो एकतर्फी प्रेमी भइदिन्छ, जो खेलेर तिम्रो नयनको दहमा पौडी पौडीबाज भइदिन्छ, जो सजाएर मनमा तिम्रो तस्बिर निश्चल मन भइदिन्छ, जो सँगालेर तिम्रो याद चोखो प्रेमी भइदिन्छ, तर तिमी उसले सम्झेर लगाएको बाडुलीसम्म पनि आत्मसात गर्दिनौ। फोकट मृतात्मा बिउताउन खोजे जस्तो, जबरजस्त भित्ता हेरेर मुस्कुराउन खोजे जस्तो। त्यसैले अब चुडालिदेऊ उसका बेतारका भावनाहरू, पुरिदेऊ उसका शब्दका गहिराईहरू, पखालिदेऊ उसका व्यर्थका आँसुहरू र जलाइदेऊ उसको प्रेमिल मन। त्यसैले च्यातिदेऊ त्यो प्रेम पत्र, च्यातिदेऊ त्यो प्रेम पत्र। धन्यवाद।
च्यातिदेऊ त्यो प्रेम पत्र। वाह, के भन्नु, कहिले लेख्नु कहिले लेख्नु?
बुझ्नुभयो? मैले यो ब्याचलर भर्ना हुँदाखेरिको।
पुरानो रहेछ त अनि।
पुरानो भन्दा नि भर्खर थर्ड इयरमा पुगेँ।
2 वर्ष पुरानो।
2 वर्ष पुरानो, पुरानो अब धेरै पुरानो पनि छैन, ताजा ताजा।
पुरानै त हो नि।
पुरानै हो।
2 वर्ष भने।
तर यो पढ्दाखेरि चाहिँ अहिलेको हो कि जस्तो लाग्छ है।
किनकि योभन्दा पहिला त हामी कतिचोटि भेटिसकेको छ, तर कविता चाहिँ सुने होइन।
सुन्नु भएन, मर्को मात्रै गाउने।
रिसेन्टली केही भएछ तपाईँसँग यो कविता लेख्नु?
तब हजुरसँग मैले भेट्दाखेरि त्यस्तो कविता सुनाएको थिएन। मैले हाम्रो आदरणीय कवि मनोज भण्डारीको चाहिँ सुनाएको थिएँ। म गुनगुनाउँथेँ, मलाई मन पर्थ्यो उहाँको कविताहरू। मैले उहाँलाई छन्दमै थियो
हुनुहुन्छ तपाईँ, अनि छन्दमै सुनाइराख्नुहुन्छ। यस्तो कविताहरू पनि मिठास दिने गर्नु न यार कहिले।
त्यो के थियो, छाती पर्वत हो हिमाल शिर हो भन्ने के थियो नि होइन? त्यसो मिल्छ भने गुनगुनाउनु हामी।
गुनगुनाउने। मलाई चाहिँ राम्रोसँग आउँदैन फेरि पुरै।
ठिक छ, ठिक मलाई सबै आउँदैन, अलिअलि आउँछ।
तपाईँलाई चाहिँ पुरै आउँछ? जहाँसम्म आउँछ त्यहाँसम्म गुनगुनाउँ।
छाती पर्वत हो हिमाल शिर हो, यी फाँट हुन् पाइला, माटो जीवन हो दुवै नयन हुन् यी गण्डकीका शिला, मेरो प्राण समान छन् प्रिय सदा यी कन्दरा ताल, मेरो प्राण समान छन् प्रिय सदा यी कन्दरा तालयो, यही धरतीसँग गाँसिएछ ममता प्यारो छ नेपालयो, यही धरतीसँग गाँसिएछ ममता प्यारो छ नेपालयो।
अर्को कविता है।
मानौ छोडिदिएछ रङ्ग कविले पोतेर पानाभरि, मानौ छोडिदिएछ रङ्ग कविले पोतेर पानाभरि, पुर्खाको पसिना र रक्त छ झैँ हाम्रो सिमानाभरि, भेडा हुन् जनता भने कसले हामीहरू शेर हौँ, आफ्नो शक्ति अदम्य साहस सबै बिर्सी सुतेका थियौँ, मेरो देश बचाउने प्रण गरौँ सङ्घर्ष यस्तो गरौँ, मेरो देश बचाउने प्रण गरौँ सङ्घर्ष यस्तो गरौँ, मेरो अन्तिम साससम्म म लडौँ नेपाल भन्दै मरौँ, मेरो अन्तिम साससम्म म लडौँ नेपाल भन्दै मरौँ, नेपाल भन्दै मरौँ।
लास्ट लाइन स्लो मोसनमा गाउँ न।
मेरो अन्तिम साससम्म म लडौँ नेपाल भन्दै मरौँ, मेरो अन्तिम साससम्म म लडौँ नेपाल भन्दै मरौँ, नेपाल भन्दै मरौँ।
पहिलाको कविता प्यारो छ नेपाल भन्ने चाहिँ कक्षा 7 मा अहिले उनै भएको छ, नेपालीको किताब।
समावेश गरिएको है,
समावेश नै गरिएको छ। सायद हामीले चिनेको
यो न्यायोचित भयो जस्तो मलाई लाग्छ।
न्यायोचित पनि
एकदमै, किनभने एकदमै देशभक्तिपूर्ण छ कविता र तपाईँको हाम्रो नेपाली परिवेश, नेपाली डाँडाकाँडा, छहरा, माटो, पानी होइन, शैल टाकुरा यस्तो कुराहरू राखिएको छ नि, एकदमै हाम्रो नेपाली माटो सुहाउँदो छ, त्यसैले राम्रो छ, यसलाई सबैले पढ्नुपर्छ, गुनगुनाउनुपर्छ।
त्यो पनि छ। अझै हाम्रो पुस्ता, हामीले देखेको मान्छेहरूमा कोही मान्छेको किताबमै कविता पनि आइसक्यो भने खुसीको कुरा होइन?
हो, एकदमै यो खुसीको
जस्तै हामीले त पुरानो पुरानो जस्तै सिद्धिचरण श्रेष्ठहरू, महाकविहरू होइन, माधव प्रसाद घिमिरेहरूका कविताहरू पढ्दै आएको मान्छेहरूले हामीभन्दा अलि अगाडिको पुस्ता होइन, अलि अगाडिको मान्छेहरूको, हाम्रो अलि अग्रज दाइ पर्ने जस्तो मान्छेहरूको चाहिँ कविताहरू पुस्तकमै आउनु भनेको चाहिँ राधिका कल्पितजीको पनि एउटा किताबमा आछ जस्तो लाग्छ होइन।
आउनु भनेको
अनि कोही हामीले देखिरहेको पुस्ताहरूको पनि आउँदाखेरि खुसी लाग्छ है। हामीले अब हामीले भेट्न नपाए पनि चिनेकै मान्छेहरूको किताबमा आउँदाखेरि चाहिँ कस्तो खुसी लाग्दो।
पक्कै हो।
मिमिक्री।
ए, मिमिक्री भन्नुभयो। मिमिक्री मैले खासै आजभोलि गर्ने गरेको छैन।
प्र्याक्टिसै गर्नु भएन है?
प्र्याक्टिस कहिलेकाहीँ भएको होला होइन, त्यो भिडियोहरू, पुरानो पुरानो भिडियोहरू जस्तो म कहिले हाइकिङ जाँदाखेरि गरिरहेको हुन्छु नि।
एक्लै हुँदाखेरि आउँछ कि आउँदैन? लाइक जस्तो एक्लै हुँदाखेरि म आफै हुन्छ नि, घरि अशोकसँग राजेश हमाल बोलिरहेको त्यस्तो हुन्छ कि हुँदैन? मैले जस्तो
त्यस्तो अब हुन्छ, किनभने सिकाइ भनेकै अनौपचारिक हो होइन, त्यसको लागि कुनै क्लास लिन जाने होइन। अब त्यो आन्तरिक रूपमा, बाहिरी रूपमा नदेखाइए पनि, जस्तो घरमा बस्दाखेरि, रुममा बस्दाखेरि होइन, केही काम गर्दाखेरि त्यो केही नगाइकन, केही नसोचिकन, केही एक्टिङ नगरिकन त म त बस्न सक्दिनँ। त्यो केही न केही त आइरहेको हुन्छ। अनि आफै त्यो भनौँ न, जस्तो मानौँ केपी शर्मा ओली होइन, हाम्रो पूर्व प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यू, यसका अलावा हाम्रो धेरै प्रधानमन्त्रीहरू हुनुहुन्छ नि, माधव कुमार नेपाल, शेरबहादुर देउवा होइन, उहाँहरूको क्यारिकेचर आफै एक्लो भएको बेलामा गर्छु मैले चाहिँ। त्यो चाहिँ कतिखेर हो, तर आजभोलि चाहिँ यो धेरै भयो, 3-4 महिना जति नै भयो, मैले खासै गरेको छैन।
विश्वेश्वर प्रसाद कोइराला?
विश्वेश्वर प्रसाद कोइराला, उहाँको आवाज गर्दाखेरि अलि नराम्रो होला कि भन्ने हो, तर मैले प्र्याक्टिस गर्न खोजिरहेको छु। अबका दिनमा भने म यसको लागि अभ्यास गर्नेछु।
अहिले भन्न मिल्छ, लाइक मलाई चाहिँ एकदम मनपर्ने प्रधानमन्त्री हो, मोदी आइन भन्ने किताब छ उहाँको।
हजुर।
मैले रिसेन्टली उहाँको एउटा किताब सकिया छ, त्योभन्दा पहिला सुम्निमा पढेर सकाएको थिएँ। अनि मैले उहाँको किताब पढिसकेपछि उहाँले मलाई के भन्नुहुन्थ्यो होला भनेर, या तपाईँलाई कण्ठै भएको कुनै डायलग?
मलाई ठ्याक्कै डायलग त थाहा छैन।
अनि ल, मलाई चाहिँ के भन्नुहुन्थ्यो होला, मैले उहाँको किताब पढेँ अनि मैले चाहिँ उहाँलाई के भनेँ भने, तपाईँको किताब जुन सुम्निमा छ नि, सुम्निमा विश्व साहित्यमा एउटा नाम राख्ने किताब छ, तर छायामा किन पारिएको चाहिँ मलाई थाहा छैन।
हजुर।
नेपाली साहित्यमा चाहिँ त्यसको जति कुरा हुनुपर्ने थियो त्यति भएको छैन। त तपाईँले जानकारी छ कि छैन होइन, सुम्निमा एक टाइममा जलाइएको किताब हो होइन, त्यसलाई मजाले जलाइएको किताब हो। सो त्यस्तो किताब जुन मलाई अहिले एकदम मन परेको छ, मलाई धितै मर्दैन भने त्यो किताब पढिसकेपछि। अनि त्यो किताब मैले पढिसकेपछि मैले उहाँलाई यो अभिव्यक्ति पाठकको अनुभूति सुनाउँदाखेरि चाहिँ उहाँले के भन्नुहुन्थ्यो होला भनेर।
तपाईँले
म यो चाहिँ नि ठ्याक्कै है, आवाज चाहिँ अलिक गाह्रो नै छ।
हाम्रो देश गरिब गरिब छ। साहित्यको कुरा गर्नुभयो तपाईँले। यसमा नेपाल कृषि प्रधान देश छ, यसको लागि हामीले पल्टाउनुपर्छ। हाम्रो हलिहली नभएसम्म, हालेको हाम्रो खेतको, हाम्रो जमिनको कुरा नभएसम्म नेपाल समाजवादी हुन सक्दैन। समाजवादी भनेको के हो? समाजवादी भनेको समाजको कुरा नबुझेसम्म, समाज र समान समानहरू वितरण नभएसम्म समाजवादी स्थापना हुन सक्दैन। हाम्रो देश धेरै खेतीयोग्य जमिनहरू छ, यसको कुरा हामीले निकाल्नुपर्छ।
अनि यस्तो यस्तो टाइपको छ नि, यो चाहिँ गाह्रो छ उहाँको, अलिक प्र्याक्टिस धेरै गर्नुपर्छ।
उहाँको अलिक गाह्रो छ। प्रचण्ड।
प्रचण्ड गरौँ। जस्तै कुनै क्वेसनहरू।
प्रचण्डजी अहिलेको संसदमा पुरानो दलहरूबाट प्रधानमन्त्री हुनुभएका मान्छेहरूमा हाम्रा पूर्व प्रधानमन्त्री।
ठिक छ।
पूर्व प्रधानमन्त्रीहरू अस्ति संसद भवनमा उहाँलाई सम्माननीय सभामुखले बोलाउँदाखेरि पनि पूर्व प्रधानमन्त्री भनेर जुन बेला उहाँलाई सम्मान गरिएको थियो या बोलाइएको थियो, कस्तो अनौठो लागेको थियो कि पूर्व प्रधानमन्त्रीको नाममा एकजना प्रचण्ड मात्रै संसद भवनमा हुनुहुन्छ। के भन्नुहुन्छ होला, उहाँको मनमा के चल्छ होला यसको बारेमा?
तपाईँले मनी निश्चित रूपमा ठिक कुरा त गर्नुभयो, तर कुरा के छ भने जति पनि पुराना नेताहरू छन् त्यतिका नेताहरूमा म मात्रै बाँचेको हो, म मात्रै एक्लो, म मात्रै जिउँदो हो भन्ने कुरा मनी निश्चित रूपमा नेपाली आम जनताहरूलाई थाहा भएको कुरा छ। किनभने मैले संसद जलाउँदाखेरि या भनौँ सिंहदरबार जल्दाखेरि मनी निश्चित रूपमा त्यतिखेरको विषम परिस्थितिको मोडमा पनि मैले भनेकै हो, जेनजीहरूको आन्दोलनलाई मनी हामी जति पनि अग्रगामी रूपमा मनी हामी जति पनि पुराना नेता ठुला दलहरू छौँ, मनी हामीले यो कुरा मनन गर्नुपर्छ भनेर हामीले भनेकै हो। तर मनी केपी ओलीजीले त मनी मान्नु भएन। किन मान्नु भएन थाहा छैन, उहाँको विशेषता र उहाँको प्रवृत्ति तपाईँलाई थाहा छँदैछ। मनी निश्चित रूपमा उहाँ बडो म जस्तो त कोही पनि छैन, मै हो, मैले जे गर्यो त्यही हुन्छ भन्ने किसिमको प्रवृत्तिले गर्दा आज यो मोडमा आइयो। र त्यसो भएको हुनाले यसमा एक्लो भन्ने कुरामा खासै ठुलो कुरा होइन, तर जति नेताहरू थिए, जति दलहरू थिए, तीमध्ये पनि प्रचण्ड किन मात्रै एक्लो भयो, किन प्रचण्ड मात्रै चोखो हुन रह्यो भन्ने कुराले चाहिँ फरक पार्छ। त्यसो भएको हुनाले धमिलो पानीमा म मात्रै साङ्लो भएको माछा भनौँ या तपाईँले अब कसरी यसलाई लिनुहुन्छ, राजनीतिक रूपमा, सामाजिक रूपमा, अन्य दृष्टिकोणबाट तपाईँले यसलाई बुझ्नुहोला भन्न चाहन्छु। अब धन्यवाद, धेरै बोल्न चाहन्न।
तपाईँ पुरानो दलको मान्छे कि नयाँ दलको मान्छे? लाइक तपाईँ पुरानो नेता हो कि नयाँ नेता हो?
मनी अब पुरानो नेता र नयाँ नेता भन्नुभयो, नेता कहिले पनि पुरानो र नेता नयाँ भन्ने हुँदैन। मनी निश्चित रूपमा मनी हाम्रो जुन कम्युनिस्टको सिद्धान्त छ, मनी समाजवादी, मनी नेपालको गरिमालाई, नेपालको हितलाई जहाँसम्मको गतिमा अगाडि लैजाने भन्ने कुरा छ, त्यस विषयमा त अटल र बडो दृढ सङ्कल्पका साथ मनी म त लागि परेकै छु। मनी हाम्रा योद्धाहरू, मनी आदिवासी जनजाति, मनी समावेशी लोकतन्त्रको कुरा जहाँसम्म गरिएको छ, त्यस विषयमा पनि मनी रग रगमा मनी जनताहरू जागेकै छन् र यस विषयमा म पनि बडो बडो हर्षोल्लासका ढङ्गले र बडो उत्साहजनक ढङ्गले मैले पनि काम गरिरहेकै छु। यसमा छलाङ मार्नका लागि आम नेपाली जनताको साथ सपोर्ट छ भन्न चाहन्छु र म बडा भावुक पनि हुन्छु, आँखाबाट आँसु पनि बगेको छ। त्यसो भएको हुनाले म अलि भावुक हुने प्रवृत्ति पनि छ र अलिक कठोर पनि छु। हुन त म अलि भावुक भएको हुनाले म यसमा धेरै बोल्न चाहन्न र नेपालको हित र उन्नतिका लागि सदैव प्रचण्ड कटिबद्ध र प्रतिबद्ध छ भन्न चाहन्छु। धन्यवाद, लाल सलाम।
लाल सलाम। राजा ल्याऊ देश बचाऊ।
आहा।
प्रचण्डको मिमिक्री त डिट्टो गर्नुभयो तपाईँले।
हजुर, मलाई थाहा भएन, तर मैले प्रयास गरेँ।
एक्टिङै गर्नुभयो।
मैले प्रयास गरेको।
यो के थियो?
यो भन्नुभयो तपाईँले।
मनी यो मस्तिष्कसँगै मनी हात पनि चलायमान, मनी मस्तिष्क पनि चलायमान हो भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। त्यसो भएको हुनाले खालि बोल्ने मात्रै होइन, हात पनि बडो कर्मशील र बडो बडो सृजनशीलतामा बडो र अग्रगामी रूपमा चल्ने एउटा कदम हो, एउटा भौतिकतासँग जोडिएको एउटा खुट्टा हो भनेर बुझ्दा पनि हुन्छ। तपाईँले यसलाई अब जसरी बुझ्नुहोस्। आदरणीय जनसमुदायहरू, तपाईँहरूले देख्नु भएको छ, आज बडा मलाई नमिठोसँग उहाँले बडा बडो क्वेसन सोध्नुभयो, तपाईँ त एक्लो मात्रै भनेर भन्नुभयो। तर म निश्चित रूपमा म एक्लो छैन, तपाईँहरू, किनभने तपाईँहरू जस्ता व्यक्तित्वहरू, बुझ्ने व्यक्तित्वहरू मेरो साथमा हुनुहुन्छ, योद्धाहरू हुनुहुन्छ। म त्यसो भएको हुनाले मलाई त्यस्तो खासै गाह्रो छैन। त्यसो भएको हुनाले तपाईँ खिस अलि अलि निच्चो दाँत देखाएरै हाँस्दा भए राम्रो हुन्थ्यो कि भन्ने मलाई लागि परेको छ, भन्ने मलाई भान भए परेको छ। त्यसो भए धेरै बोल्न चाहन्न। धन्यवाद।
एउटा गणतन्त्र ल्याउने व्यक्ति प्रचण्ड, गणतन्त्रको लागि लड्नु भएको व्यक्ति।
हजुर।
अर्को अहिले आवाज उठिरहेको हुन्छ बेला बेलामा, अहिले अलिअलि सेलायो, राजा ल्याऊ देश बचाऊ। राजा ल्याउनुपर्छ, ल्याउनु पर्दैन त्यो आफ्नो ठाउँको कुरा भयो, त्यो छुट्टै बहसको कुरा भयो। तर राजा ज्ञानेन्द्र शाह होइन, उहाँले प्रचण्डलाई केही भन्नु पर्यो भने के भन्नुहुन्थ्यो होला?
राजा ल्याउने कुरा गर्नुभयो। पूर्व राजा पनि मै हो, राज संस्थाको धरोहर पनि मै हो। अब राज संस्था भन्ने बेलामा नै आइहाल्ने कुरा पनि होइन, आस्थासँग जोडिएको कुरा हो। यस विषयमा धेरै बोल्नु छैन। नेपाली जनताले चाह्यो भने जतिखेर पनि राज संस्था हुन सक्छ। अब प्रचण्डजी, शेरबहादुर देउवाजी, केपी शर्मा ओलीजी, मेरो भन्नु उहाँहरूलाई केही पनि छैन। देश सङ्कटमा पर्दा व्यक्तिगत स्वार्थभन्दा माथि उठेर राष्ट्रिय हितमा राज संस्था नभएर हामी व्यक्तिगत हिसाबले आफ्नो गरिमा सम्झेर पनि लागि परेकै छौँ। ठुलो विषय भएन। कुनै समयमा ढुङ्गा पनि बोल्ला। नेपालको धेरैजसो मन्दिरहरू ढुङ्गाबाट नै बनेको छ, तपाईँलाई थाहा छ। त्यस भएको हुनाले नेपाल सनातनको देश हो। नेपाल तपस्या गर्नको लागि उर्वर भूमि हो। नेपाली जनता, नेपाली युवा जागे भने नेपाल वास्तविक नेपालमा फर्केला। जय नेपाल, जय मातृ।
जय नेपाल। ओ my God, कसरी सक्नुहुन्छ यार, कसरी सक्नु?
भयो कि भरमा थाहा भएन, अलिअलि प्रयास गरेको, मैले प्रयास गरेँ।
आइरहेको छु।
हो।
आइरहेको छु। रामचन्द्र पौडेल सरको गर्न सक्नुहुन्छ?
रामचन्द्र पौडेल, वर्तमान राष्ट्रपतिज्यू।
अब विशेष गरिकन चाहिने होइन, अब यो माइक पनि तपाईँले राख्नु भएको छ। माइकमा बजेट कति आयो, कति गुन्जियो भन्ने कुरामा मैले खासै ख्याल गरेको छैन। त्यस भएको हुनाले बजेट राम्रो भएको हो, 100% हो। शिक्षामा बजेट आएको छ, कर्मचारीको तलब वृद्धि भएको छ, पहिलाभन्दा धेरै राम्रो भएको छ। यस विषयमा मैले धेरै बोल्न जरुरी छैन। गोरै प्रजातन्त्रको लडाइँका लागि त्यत्रो धेरै जेलमा पनि फसेको हो। राष्ट्रको हितका लागि जेनजी आन्दोलन हुँदा पनि मैले बाटो नबिराइकन, खुट्टा नकमाइकन, मैले आफ्नो ज्यान जोखिममा राखेर पनि राष्ट्रलाई बचाउन पदयात्रा गरेकै हो। 100% हो, 100% हो।
तर हो है।
हो है, हो कि होइन मैले गर्नुभएको?
गर्नु नै भएको हो। देश जुन अवस्थामा थियो नि, राम्रो कुरा उठाउनु भयो।
हजुर।
मिमिक्रीसँगै देश जुन हिसाबमा गइरहेको थियो, जेनजी प्रोटेस्ट पछि तपाईँको 23 गते पछिको जुन 24 गतेमा जुन विध्वंस भयो र त्यसपछि जुन कर्फ्यू जारी भयो, डरलाग्दो सिन थियो नि त। त्यो टाइममा उहाँले गर्नुभएको हो। एप्रिसिएसन गर्नुपर्छ।
एउटा राष्ट्रपतिको भूमिका के हुन्छ, त्यतिखेर
राष्ट्रपतिको भूमिका हामीलाई अभिभावकको भूमिका कस्तो हुँदो रहेछ देशमा प्रधानमन्त्री नहुँदाखेरि
के हुँदैछ भन्ने कुरा त हामीले त्यतिखेर महसुस गऱ्यौँ नि त। तत्क्षण कस्तो अवस्था थियो, कस्तो गाह्रो थियो होइन, देशै सङ्कटमा परेला जस्तो होइन, कतै आक्रमण पो हुने हो कि, युद्ध पो हुने हो कि, कसैले कब्जा पो गर्ने हो कि
स्थिति है, होइन, के गर्ने हो भन्ने डर थियो।
हो।
त्यस्तो स्थितिमा उहाँले जुन गर्नुभएको थियो त्यो साँच्चै सराहनीय थियो।
पक्कै।
एप्रिसिएसन छ उहाँलाई चाहिँ।
हजुर।
अनि तपाईँले राम्रो गरिरहनु भएको छ।
मैले
तपाईँले किन यो प्र्याक्टिस नगरेर पनि धेरै होला, अझै निखार आउँथ्यो होला नि। जसरी तपाईँको छन्दमा आइरहेछ त्यसरी त राजेश हमालले के भन्नुहुन्थ्यो होला प्र्याक्टिस गर भनेर?
राजेश हमाल ठ्याक्कै आउँदैन तर
मुसाको दाँत जस्तो दाँत त तपाईँको छ भनेर मैले भन्न मिल्दैन। यद्यपि प्रकाश पन्तजी आफैमा एउटा बडो प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ भन्ने कुरामा कुनै दुईमत छैन। के भन्ने, पानी खान्छु मैले, भात चाहिँ खाँदिनँ है।
म पनि खान्छु।
यसै चाहिँ गर्नुहुन्थ्यो होला।
खैर केही छैन, हामी अगाडि बढौँ। कार्यक्रम कतिखेर टुङ्गो लाग्छ, म त यसमा अघिदेखि नै प्रतीक्षामा छु। कार्यक्रम सकेपछि कतिखेर बुढानीलकण्ठतिर प्रस्थान गरिन्छ भन्ने कुरामा बडो मलाई भित्रभित्रै गाह्रो भइराखेको छ।
बुढानीलकण्ठतिरै बस्नुहुन्छ, लाजिमपाटको घर छोडेर बुढानीलकण्ठ नै सर्नु भएको छ आजकल त।
बुढानीलकण्ठ एकदमै दिव्य ठाउँ छ। खैर लाजिमपाट भन्दा बुढानीलकण्ठ मलाई धेरै राम्रो लाग्यो।
हावापानी राम्रो लागेको कि?
सबै कुरा राम्रो छ। पानीमा विष्णु भगवान विराजमान हुनुहुन्छ। कहिले उठ्ने हो थाहा छैन, लम्बसार हुनुहुन्छ।
सुन्दरी के अरे शिवपुरीको जल खाइरहनु भएको छ।
पक्कै। खैर केही छैन, राजेश हमाललाई अलि पछाडि धकेल्नुहोस् प्रकाशजी, अरू कुनै मान्छेलाई ल्याउनुहोस्।
मोदीलाई ल्याउनुहोस् न त।
मेरे प्यारे भाई और बहनों, मैं कहने जा रहा हूँ ये बात आप जो सुन रहे हो, इस बात का जरा आपके मस्तिष्क में, आपके हृदय में इसका थोड़ी सी गौर होना, थोड़ा से गौर होना चाहिए। नेपाल और भारत का जो संबंध है, इसके लिए भारत सदा कटिबद्ध रहेगा और भारत सदा, भाई और बहनों, ये एक ऐसा संबंध है जो और देश के बीच नहीं हुआ। मेरे प्यारे भाई और बहनों, ये भारतवर्ष है, ये हिंदुस्तान है, ये हिंदुस्तान सदा रहेगा। और इस देश की जो हिंदुत्व है वो जब जागेगी वो हिंदू हिंदू है कर जाएगी। प्यारे भाई और बहनों, ये जो बात करने के लिए जा रहा हूँ मैं कोई बड़ी बात नहीं कर रहा हूँ, ये छोटी सी, ये आपके अंदर हृदय की बात ही कर रहा हूँ।
मोदीको गर्नुभयो होइन?
आहा।
मोदीले the प्यानी स्पिक्सलाई सुन्नु, हाम्रो आजको पडकास्टलाई सुन्नु भन्यो भने कसरी भन्नुहुन्थ्यो होला?
ए जो पॉडकास्ट है
the Pani Speaks,
the Pani Speaks है, मेरे भाई और बहनों, इसको फॉलो करना और इसको लाइक भी करना और इसको और क्या क्या करना और गाली भी करने तो हो तो गाली भी करना, मैं ये बोलना चाहता हूँ और कुछ नहीं कहता।
बहुत सारा प्यार करना।
बहुत सारा प्यार करना, ठीक है।
पुण्य गौतम।
पुण्य गर्नु।
साथीहरू,
साथी,
म पानी खान्छु क्या। जरुर साथी, म पागल यस्तै छ मेरो हाल भन्ने तपाईँले सुन्नुभएको छ नि। 2100 2700 टिकटकमा 2500 भनेर सुन्नुभएको छ नि। टिकटक लाइभमा म खासै छैन क्या। झिल्के चस्मा लगाइदिनु भयो। आहा आहा आहा, क्या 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 मजाको राम्रो हिरो देखिनु भएर भन्नुभयो। खासै राम्रो, खैर राम्रो, म खैर राम्रो केही छैन, तर पनि मलाई हिरो गरिदिनु भयो। यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। राष्ट्रको पक्षमा, भ्रष्टाचारको पक्षमा, एमसिसीको विरुद्धको पक्षमा मैले बोल्दै गर्दा कुनै मिस्टेक भएको हुनसक्छ। यस विषयमा
धेरै छलफल नगरिकन नाक खुम्चिसक्यो, आँखा खुम्चिसक्यो, सबै खुम्चिसक्यो क्या। त्यसो भएको हुनाले म धेरै बोल्न चाहन्न। नेपाल जलस्रोत पछिको पानीको धनी देश हो, त्यसैले पानी खानुपर्छ।
पानी खानुपर्छ। अझै अझै तपाईँले प्र्याक्टिस गर्नुभयो भने अझै धेरै मान्छेको आउन सक्छ।
हजुर।
प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस नछोड्नुहोस् होइन।
हजुर।
स्कोप आउँछ नेपालमा केही समयपछि राम्रै हुन्छ जस्तो छ तपाईँको चाहिँ। अझै हाम्रो दर्शकहरूले पनि माया गर्नुहुन्छ होइन।
हजुर।
यसरी नै हो अगाडि गर्ने होइन। दुई चारजनाले आज देख्लान्, दुई चारजनाले पछि देख्लान्, जस अगाडि बढ्ने चाहिँ यसरी नै हो होइन। सो किप गोइङ राख्नुहोस् होइन, आफ्नो उसलाई चाहिँ छोड्नुहुन्न।
धन्यवाद।
होइन भन्दै लास्टमा कसको क्यारिकेचर गर्नुहुन्छ? शेरबहादुर देउवा।
मैले लगभग 30 जनाको जति गर्छु, तपाईँले लगभग 8-9 जति पुगाउनु भयो जस्तो लाग्छ, 8 जति चाहिँ पुगाउनु भयो कि जस्तो लाग्छ है, मैले ठ्याक्कै गनेको छैन।
Let's move to Chitra Bahadur KC.
औ चाहिँ नि, औ पोडकास्टमा बसेर केही पनि हुनेवाला छैन। गफ गर्नु गर्या छ, चाहिने गफ हो कि नचाहिने गफ हो? बरु बाँझो खेत खन्यो भने त्यहाँ अन्न बाली लगाएर केही खानुहुन्थ्यो। औ माइक समातेर खै के गर्ने हो?
केही पनि छैन।
केही पनि छैन। औ चाहिँ नि नेपाल कस्तो स्थितिमा पुगिराख्या छ, दिनका दिन युवाहरू विदेशी राख्या छ। नेपालमा युवाहरूले भविष्य देख्नु छोडिसक्यो। औ के भन्नु, खसी भनौँ भने बोसो छैन, बोको भनौँ भने नसो छैन।
माधव कुमार नेपाल होइन, केपी शर्मा ओली र शेरबहादुर देउवा, तिनटाको गर्नु म छुट्याउँछु कसको हो यो भनेर।
Okay okay.
साथीहरू, अहिले हामी पोडकास्टमा छौँ।
माधव कुमार नेपाल।
खासै कुरा केही पनि छैन। नेपाली राजनीतिमा घन्टी बजिरहेको छ।
घन्टी बजिरहेको छ।
ए भन्नुहुन्छ होला है माधवले, देउवाज्यूले।
धेरै कुरा केही पनि होइन यार। नेपाल काङ्ग्रेस पार्टी 267 देखिको पार्टी हो नि। तपाईँ how how कुरा नि अब धेरै कुरा नाउँ छैन नि। नेपाल देश दुनियाँमा छैन नि। काङ्ग्रेस बिपीको सिद्धान्त बनाएको अडी भएको छ नि। अहिले चाहिँ बुढो भयो, विभिन्न किसिमको चाहिँ लाज लगाएर होस्, प्रजातन्त्रको लागि लडाइँ हुने हामी पनि। नेपाल राजनीतिमा चाहिँ नेपाली मार्गमा नेपाली युवाहरू चाहिँ फल नयाँ चाहिँ युवाहरू क्रान्ति लिएर आउनु भन्ने मैले उहिलेदेखि भनिरहेको छु। आफ्नो परिवारको पक्षमा मात्रै होइन नि, देशको पक्षमा। हाउ कुराकानी भनेको हो नि। हाउ कुराकानी हाउ गरे गरे खरखरे पैसा आइसक्यो भनेदेखिलाई।
तपाईँको घरमा भेटेको पैसा एआई हो भनेका छन्, तपाईँले त एआई भन्नुभयो, कसैले रियल भनेका छन्।
हे बाबा, तपाईँसँग प्रमाण छ? पैसा हुँदै हुँदैन नि, एआई बनाएको पैसा हो नि। अहिले पनि मैले भनिराखेको छु। तपाईँ हावा कुराको चाहिँ नि पत्रकारको विषय आएर हुँदैन, जे पार्टीले देखाउनु भएको कुरा सत्य हो नि। त्यसो चाहिँ मेरो घरमा सायद झन्डै मारेको थिएन मलाई।
तपाईँको घरमा भेटेको रक्सीलाई के भन्नुहुन्छ? रक्सी बोतलका बोतल भेटिरहेको थियो।
रक्सी भेटिहालेछ नि, रक्सी कुरो कुरा होइन। रक्सी खानु, रक्सी खानु, रक्सी खाने बनाएको हो नि। रक्सी खाएर नेपाल जनताको चाहिँ नि ट्याक्स हिँडामेला गर्नु भएन, राष्ट्र दुःखमा पार्टी काम गर्नु भएन नि।
बेलुका बेलुका टुच्च।
मैले गरे थोरै हो भनेदेखिलाई केपी शर्मा ओली गरे हो नि, हामीले भनेकै हो नि। त्यतिखेर सायद अटेर भएर बस्नुभयो उहाँ चाहिँ। उहाँले चाहिँ नगरेपछि यस्तो स्थिति आयो।
अहिले के भन्नुहुन्छ त केपी शर्मा ओली तपाईँलाई?
के पनि भन्न चाहन्छु, थुइया भन्न चाहन्छु। उहाँको कारणले चाहिँ हाम्रो चाहिँ राजनीतिक सबै ध्वस्त भयो नि भनेदेखिलाई। जब भनेदेखिलाई तातो छोडेको चाहिँ बुढो बेलामा चाहिँ नि तातै आउँछ। यहाँ कहाँ कुरा गर्ने यार, अर्थर प्रथम उखान मात्रै हानेको छु। त्यो धेरै कुरा चाहिँ बोल्न चाहन्न। नेपाली जनता जसले आउनुभएको छ उहाँलाई धेरै धेरै शुभकामना छ। त्यसो भएको सुदूरपश्चिमबाट चाहिँ
त्यतिखेर चाहिँ प्रतिनिधित्व गरेर आएको हो। अब अहिले चाहिँ बुढो भएर चाहिँ भए पनि दिमाग बुढो भएको छैन। भएर धेरै बोल्न चाहन्न। बिपीको सिद्धान्त लागु गर्नुहोस्। गगन कुमार थापा जस्ता अरू युवाहरू जाग्नुहोस् भन्न चाहन्छु। युवाहरू चाहिँ रवि लामिछाने बालेनहरू सबै शुभकामना छ। नेपाली चाहिँ प्रजातन्त्रमा लोक मानव अधिकार चाहिँ सबै जनताहरू आफ्नो चाहिँ सुरक्षाको अवधि गर्न पाउन्, यस देशमा रोजगारी होस्, युवाहरू फलुन् फुक्रुन्, प्रतिभाहरू मौलाउन् भन्न चाहन्छु। धेरै के भन्न चाहन्न। धन्यवाद। जय नेपाल, जय नेपाल,
जय नेपाल। केपी ओली चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
त मैले के भन्छु भनेर पनि राखेका छैन। नेपाली राजनीतिमा यस किसिमको उथल पुथल आइराखेको छ त मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ, मलाई उद्वेग लाग्छ। मान्छेहरूले भन्ने गर्छन् केपीको कारणले सारा जनताहरू दुखित हुनु पर्यो, सारा जनताहरूले आफ्नो सन्तान गुमाउनु पर्यो, धेरै जसो आमाहरूले आफ्नो सन्तान गुमाउनु पर्यो भनेर भनिराखेका छन्। त यस किसिमको झुट्टा लालचनाको म घोर रूपमा प्रतिवाद गर्न चाहन्छु। त्यो स्थितिमा हर कोही नेता भएको भए पनि मेरो भन्दा अझ क्रूर भएर अझ सत्ता नछोड्ने गरी, कुर्सी नछोड्ने गरी बस्नु भएको भए के हो? नमेचिने पिङको सय झड्का भने जस्तै क्षमता छैन, केही पनि छैन। फेरि हामी पनि हेरौँला।
तपाईँले आफ्नो टाइममा गर्नुभएको कुरा सबै राम्रै हो जस्तो लाग्छ?
कसको पालामा चाहिँ नराम्रो राम्रो भएको छ सबै कुरा? कसको पालामा सबै कुरा सबै राम्रो, सबै 100% ढङ्गबाट 100% किसिमले राम्रो भएको छ? अमेरिकामा हेर्नु भएको छ, जापानमा हेर्नु भएको छ, बेलायतमा हेर्नु भएको छ।
तपाईँले जे गर्नु भएको थियो त्यो राम्रै गरेको छु जस्तो लाग्छ?
त राम्रो नगरेको भए कसले राम्रो गर्यो? मैले राम्रो नगरेको भए तपाईँले धरहरा देख्नु भएको छ कि छैन?
सेतो टावर।
तपाईँले सुरुङका प्वालहरू देख्नु भएको छ कि छैन? त रानी पोखरी देख्नु भएको छ कि छैन? सबैभन्दा पहिला त सबैभन्दा पहिला चुच्चे नक्सा जारी कसले गर्यो?
होइन, त्यो त तपाईँले गर्नुभयो, त्यसको चाहिँ
त राष्ट्रको पक्षमा, राष्ट्रिय स्वाधीनताको पक्षमा, देशको सार्वभौम सत्ताको पक्षमा, देशको हितको पक्षमा, देशको सर्वोपरि हितको पक्षमा मैले बोलेका कुराहरू नदेख्ने, मैले गरेका कामहरूलाई कन्जुसाइ गर्ने, मैले गरेका कामहरूलाई अपजस गर्ने, त हल्लाको पछि लागेर, बकुमपसे कुराहरूको पछि लागेर, यसले यस्तो भनौ उसले यस्तो भनौ पछि लागेर मलाई यसले खराबै भन्दा खैर मलाई केही पनि हुँदैन। त बडो उदेक लाग्छ, बडो अचम्म लाग्छ,
बडो आश्चर्य लाग्छ।
आश्चर्य मात्रै होइन, यो किसिमको मनोदशा देख्दा, यो किसिमको विकृति र विसङ्गति मौलाएको देख्दा म जस्ता व्यक्तिहरूको, म जस्ता नेताहरूको मुटु पोलेको तपाईँले देख्नु भएको छ? दुखेको तपाईँले देख्नु भएको छ? छैन। त यसरी सामाजिक सञ्जालमा जथाभावी गाली गर्न पाइन्छ? सुकुम्बासीमाथि भएको प्रहार तपाईँले देख्नु भएको छ? त यसरी निर्मम किसिमले मानव अधिकार कुण्ठित हुने गरी, मानव अधिकार हनन हुने गरी सुकुम्बासीमाथिको अत्याचार तपाईँलाई सही थियो? तपाईँलाई ठिक थियो? त यस्ता गम्भीर विषयमा हेर्न नसक्नेहरू, कालो चस्मा लगाएर आफ्नै अन्धाधुन्दा डोजर चलाउनेहरू, फेरि पनि भन्छु, आफ्नो धरातल नबिर्स्नुहोस्, आफूलाई चिन्नुहोस्। बडो उदेक लाग्छ, बडो अचम्म लाग्छ।
पर्फेक्ट। पर्फेक्ट गर्नुभयो यार।
खासै पर्फेक्ट त भएन होला, प्रयास गरेको मैले।
होइन, राम्रो भएछ। तपाईँ साँच्चै प्रतिभा छ, यसलाई उजागर गर्नुपर्छ।
धन्यवाद।
होइन, सकिन्छ।
हजुर।
होइन, जस्तै कस्तो छ भने अब इन्डियामा चाहिँ कमर्सियली नै ऊ भइसक्यो होइन, कैयौँ मुभीहरू नयाँ आइरहेको हुन्छन्, डब गर्छन् होइन, साउथ इन्डियनदेखि लिएर तपाईँको बलिउड हलिउडहरू जम्मै उ गरेर हुन्छन् होइन। त्यहाँ चाहिँ अलि स्कोप भइसकेको नै छ होइन, त्यहाँ चाहिँ बरु त्यहाँ पनि मिमिक्री आर्टिस्टहरू चाहिँ छायामै परेर हुन्छ होइन, तैपनि एउटा स्कोप बनाउन सकिन्छ इफ कोही आयो भने चाहिँ भोलिको दिनमा म चाहिँ डबिङ आर्टिस्ट पनि बन्न सक्छ भनेर होइन, क्यारिकेचरिस्ट भन्छ क्या र होइन, अनि त्यहाँतिर चाहिँ गर्न सक्छ, मिमिक्री आर्टिस्ट होइन, त्यो चाहिँ गर्न सकिन्छ होइन।
अब मिमिक्री आर्टिस्ट पनि भन्छ।
अनि कुनै कार्टुनको छ मोटु पत्लुको कुनै त्यस्तो?
मलाई ठ्याक्कै छैन, किनभने म यसले पूर्व तयारी रूपमा नै यसको आवाज गर्ने भनेर उहाँको यसो डाइलग
जन भनेको डनवाला।
डन भनेका डन गर्छन् होइन, त्यस्तो टाइपको।
त्यो प्र्याक्टिस चाहिँ चाहिन्छ।
अरे मोटु भन्छ, ठ्याक्कै मैले प्रयास गर्नुपर्छ यसको लागि।
अरे मोटु, सब बड़े बड़े समोसा ले, ताजा ताजा समोसा लेकर आओ, हम खाएंगे और हम जाएंगे, हम खाओ खाओ।
यसो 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 गर्छ होइन।
प्र्याक्टिस चाहिन्छ।
त्यो प्र्याक्टिस चाहिन्छ त हुन्छ।
निक्लिन्छ।
मैले हेरेको छैन, खासै हेर्दिनँ।
मोटु भाइ मेरो यार मलाई पत्लुको भयो, मोटु पत्लुको भयो।
अरे मोटु, नेपाल से नेता हिन्दुस्तान आए थे, कुछ न कुछ गड़बड़ है मोटु
भन्छ होइन, त्यसले के भन्छ?
इन्डिया से नेपाल आए थे।
इन्डिया से नेपाल कि इन्डिया से?
त्यसलाई उल्टाउनु त।
इन्डिया से नेपाल
ए, के भन्छ?
इन्डिया से गन्दे लोग नेपाल आए थे भन्नु।
इंडिया से गंदे लोग नेपाल आए थे। अरे मोटू भागो भागो मोटू, हम क्या करेंगे, हमको तो हमको हमको नहीं छोड़ेंगे भन्छ।
अरे मोटु नहीं भागो तुम, अब चिंता मत करो, फिक्र मोटु है, मोटु मोटु है, मोटु मोटु हुन्जेलसम्म तपाईँहरू चिन्ता नगर्नुहोस्, हामी आइहाल्छौँ। हामीलाई नेपालीहरूले हेर्छन्, नेपालीहरूको सुरक्षा भयो भने नेपालीहरू एकदमै शक्तिशाली हुन्छ, नेपालीहरू गिरी पर्वतहरू चढ्छ। त्यसैले मोटु, त्यसैले पत्लु, ये बात मत करो
भने यस्तै यस्तै भने नेपालीमा भने मैले।
तर आउँछ होला।
अलिअलि आउँछ बिस्तारै, किनभने आवाजलाई
आउँछ। त्यो ऊ डायलगहरूले पनि त इम्प्याक्ट गर्छ नि त। जस्तै
नेपालीमै बनाउ
जस्तै नेपालीमा गर्न पनि सकिन्छ,
तर फरक छ अलि।
डायलगहरू हुनु पर्यो होइन, उहाँको उसको सिग्नेचर कुराहरू त्यहाँ चाहिँ ल्याउन सक्यो भने चाहिँ रमाइलो लाग्छ। नेपालीमा छन्दमा पनि लेख्ने होइन, आफूले अरू कविताहरूमा पनि कलम चलाइराख्ने, क्यारिकेचरमा यस्तो राम्रो भएको होइन, स्कोपहरू हेर्न सकिन्छ होइन। अनि तपाईँलाई कता भेट्न सकिन्छ तपाईँको यस्तै क्यारिकेचरहरू यस्तै हेर्नलाई चाहिँ कता फलो गर्न सकिन्छ?
मैले ठ्याक्कै पेजै बनाएर त्यसरी बनाएको छैन। आफ्नो पेजमा कहिलेकाहीँ हेट्टफुट्ट आक्कल चुक्कल मैले हालिराख्छु, त्यसरी चाहिँ भेट्न सकिन्छ। र अहिलेसम्म मैले पेजै बनाएर अब यो कलाकार क्षेत्रमा नै लाग्नु पर्यो होइन।
फेसबुक ह्यान्डल के छ?
हजुर,
फेसबुक ह्यान्डलको नाम के छ?
मेरो आफ्नो अशोक सुकुमार राखेको छु मैले।
अशोक सुकुमार नेपालीमा छ?
नेपालीमा अशोक सुकुमार भनेर राखेको छु।
अशोक सुकुमार, ओके,
राखेको छु। मेरो भेटिन्छ फेसबुक, मैले कविता गाएको भिडियोहरू त्यहाँ आउँछ।
त्यहाँ क्यारिकेचरहरू भेटिन्छ?
क्यारिकेचरहरू पहिला पहिला पुरानो गरेको छ, जस्तो हाइकिङ जाँदाखेरि गरेको चम्पादेवीमा, अनि उता शिवपुर डाँडामा गरेको हाइकिङहरू यस्तोमा प्रायः भेटिन्छ होला क्यारिकेचर गरेको। अब आजको भइहाल्यो अलिअलि।
तपाईँ हाइकिङ पनि गइराख्नुहुन्छ?
हो, हाइकिङ पनि जान्छु म।
हाइकिङतिर आदिगुरु नरहरिनाथको बारेमा राष्ट्रगुरु, ओके सरी, राष्ट्रगुरु नरहरिनाथको बारेमा मैले कताबाट
राष्ट्रगुरु, राष्ट्रगुरु, मैले गाएको कविता सुनिरहनु भएको छ होला सायद।
मैले त्यो ठ्याक्कै सम्झेँ कि तपाईँले हाइकिङ भन्ने बित्तिकै त्यो म उहाँ चिन्दिनँ, मैले चाहिँ उहाँलाई धेरै राम्ररी तपाईँले जति उहाँको बारेमा कुरा गरिराख्नुहुन्छ होइन, उहाँ चाहिँ को हो, उहाँको बारेमा केही सटिक रूपमा भनिदिन सक्नुहुन्छ?
सटिक रूपमा एकदमै संक्षिप्तमा भन्नुपर्दा राष्ट्रगुरु योगी नरहरिनाथ एउटा योगी मात्रै नभएर उहाँ महापुरुष हो। यस्तो महापुरुष जसले नेपाली माटोको लागि, नेपाली भाषा र धर्म संस्कृति बचाउनका लागि जति बेला भाषा नै एकदमै धरापमा थियो, जति बेला राष्ट्र नै एकदमै भनौँ न यो राष्ट्रै नरहन सक्ने स्थितिमा थियो, त्यो बेलामा उहाँले बडो ठुलो कदम चाल्नु भएको छ। महेन्द्र पथसँग जोडिएको कुराहरू छ उहाँसँग होइन, सो वेद वेदान्तका कुराहरू, सनातनी धर्म सम्बन्धी, किन नेपालमा चाहिँ धर्म संस्कृतिको कुराहरू उठ्यो होइन त्यतिखेर एकदमै अब यो मैले भन्न मिल्छ मिल्दैन तर होइन, जबरजस्त धर्म, एउटा धर्मले अर्को धर्म, त्यो धर्महरू सार्ने पनि क्या,
धर्म के अरे तपाईँको धर्म परिवर्तन,
धर्म परिवर्तन गर्ने होइन, एउटा धर्म छोड्ने, यस्तो यस्तो विषयहरूदेखि लिएर त्यतिखेर नेपाली भाषा संस्कृतिको कुराहरू होइन, राष्ट्र नै अब त्यतिखेर बाहिरबाट गिद्धे नजरहरू लगाइरहेको बेलामा होइन, बाहिर विदेशी देशहरू, विदेशीवाद हुनु हुँदैन, स्वदेशको कुराहरू हुनुपर्छ होइन, यस्तै यस्तै धेरै कुराहरू गर्ने। पुरातत्वान्वेषी, आजीवन पदयात्री, हिँडेर नथाक्ने, हिँड्नु पऱ्यो भने महिनौ दिन के अरे हप्तौँ दिनसम्म हिँड्ने होइन, त्यस्तो व्यक्ति क्या, हिँडिराख्ने, हिँडेरै उहाँ के अरे फिल्डमा भन्दा पनि, के अरे यो टेबलमा भन्दा पनि, जस्तै हामी टेबलमा बसेको छौँ, गफ गर्छौँ, लेख्छौँ, रिसर्च गर्छौँ, त्यो होइन, टेबलमा भन्दा पनि उहाँ फिल्ड वर्क गरेर कार्यक्षेत्रमै गएर आजीवन पदयात्री भनेपछि आजीवन हिँडेरै सिक्ने, आजीवन विद्यार्थी र त्यस्तो महापुरुष व्यक्ति जो शिखरणी यात्रादेखि लिएर उहाँको हिमवत खण्ड धेरै बुकहरू पछिल्लो पटक प्रचार के अरे प्रकाशन पनि भइरहेका छन् र त्यसको प्रचार गर्न पनि आवश्यक छ। बिचमा रोके पनि, प्रतिबन्ध पनि लगायो। माओवादी कालमा धेरै किताबहरू उहाँको जलाइयो होइन, उहाँको किताबहरू अनगिन्ती किताबहरू, धेरै किताबहरू लेख्नु भएको थियो उहाँले, सयौँ किताबहरू, कति धेरै भाषामा, अनगिन्ती, अनगिन्ती भन्दा पनि अनगिन्ती उहाँ लगभग 28-29 बढी भाषामा प्रवचन दिन सक्नुहुन्थ्यो, धारा प्रवाह बोल्न सक्ने, धारा प्रवाहमा नथाक्ने, यस्तो प्रवचन दिन सक्ने, प्रवचन पनि एकदमै त्यो मौलिक उहाँको चाहिँ आफ्नो किसिमको औरा त्यो किसिमको थियो। जन्मस्थान उहाँको कालीकोट।
ए कालीकोट,
कालीकोटमा हो, कालीकोटको लालु गाउँ, लालु गाउँमा हो।
ए उहाँ बित्नु भएको चाहिँ?
उहाँ बित्नु भएको, उहाँ ब्रह्मलीन हुनुभएको हो मृगस्थलीमा, पशुपतिनाथ। ठ्याक्कै हामी त्यो श्लेष्मान्तक वन भन्ने बुझ्छौँ नि, त्यहाँ मृगस्थलीमा पुस्तकालय पनि छ, त्यहाँ नै त्यो एकदमै दिव्य ठाउँ हो एकदमै।
पशुपतिको माथि,
पशुपतिको माथि चाहिँ मृगस्थली छ, त्यहीँ ब्रह्मलीन हुनुभयो।
ए
म यसै बोलीको लखसु पछुतो छैन मनमा, हजारौँ बाधाले पछि नहट्ने योग तनमा, थकाई मार्दैनौ सफल नगरी जीवनभरि, मरी फेरि उही पथ लिने सद्व्रत छ यो, मरी फेरि उही पथ लिने सद्व्रत छ यो। यो मेरा लागि एकदमै म सदा सम्झ, कतिखेर हरेसको महसुस भयो भने होइन, सक्दिनँ कि भन्ने जस्तो महसुस भयो भने, म यसै बोलीको लखसु पछुतो छैन मनमा, हजारौँ बाधाले पछि नहट्ने योग तनमा भने उच्चारण गरेर भन्ने बित्तिकै जोस आउँछ।
फेरि भन्नु त यसको मिनिङ।
म यसै बोलीको लखसु पछुतो छैन मनमा, हजारौँ बाधाले पछि नहट्ने योग तनमा। यसलाई विश्लेषण गर्नुपर्छ जस्तो मलाई लाग्दैन, सायद यो प्रश्न छ। तपाईँले कता कता तपाईँको मानसपटलमा यो झल्के जस्तो लाग्छ, यसको छनक, यसको रौनक आफै आयो जस्तो लाग्छ है मलाई है। मैले यसको व्याख्या विश्लेषण गर्नु जरुरी छैन। आज यति नै गरौँ होला। जय गोरख, जय देश, जय मातृभूमि, जय नेपाल आमा है।
एन्डिङ अझै कसरी गर्न सकिन्छ?
जी, हजुरको हातमा छ।
योगी नरहरिनाथलाई पढ्नेहरूले चाहिँ कुन कुन बुकहरू पढ्न सक्छ?
योगी नरहरिनाथलाई पढ्नका लागि शिखरणी यात्रा छ, हिमवत खण्ड छ।
अनि उहाँको बारेमा
उहाँको बारेमा बुझ्नको लागि हामीले त्यही किताबहरू नै पढ्ने हो, ऐतिहासिक किताबहरू। र हामीले
उहाँको बारेमा कतै लेखिएको कुनै किताबहरू छ त्यस्तो?
उहाँको बारेमा लेखिएको विभिन्न आर्टिकलहरू छन्, जीवनीहरू लेखिएका छन्, कतिपय हाम्रो लेखक साथीहरूले लेख्नु भएको छ।
तपाईँले सुरुमा कहिले चिन्नुभयो उहाँलाई?
मैले पनि यतै आएर चिनेको हो, काठमाडौँमा आएर चिनेको।
काठमाडौँमा आएर? ए,
धेरै कुरा अझै पनि थाहा छैन, अझै पनि म पढ्दैछु, उहाँले बुझ्दैछु। गायत्री जपले कठोर तपले सूर्याग्निका तापले पातक भस्म भए भयादिक गए निर्भीक आत्मा भए बुद्धि शुद्ध भए स्वधर्म बुझिए वेदोपवेदादिले विद्यापीठ चले मनोरथ फले सत्कोटि होमादिले हाम्रो मौलिकता कतातिर गयो मूलस्थली हो कता भाषा भूषण भेष संस्कृति कला आदर्श कैली आदर्श शैली कता कसमा छन् थरका थला तल हुँदा थारू कसोरी भयो जेठो वेद हिमाल हो सकलको कैलाश साक्षी छ्यायो आयो यो कलिको कराल भुमरी छोपेर चारैतिर आँखा बन्द भए कलाकृति गए मनमा छ सारैतिर फालौँ जाल पराहीका हित चिनौँ मैत्री जगतमा गरी हाम्रै संस्कृतिमा डटौँ मिली उठौँ आयो परीक्षा घडी आयो परीक्षा घडी। यस्तै किसिमले अनगिन्ती लेख्नु भएको छ। हामीले जति पढ्छौँ त्यति हामीलाई ऊर्जा मिल्छ, त्यति हामीले नेपालको इतिहासको बारेमा बुझ्न पाउँछौँ, हामीले बुझ्न सक्छौँ।
कुनै पनि व्यक्ति या कुनै पनि कुराहरूको बारेमा जति हामी बुझ्दै जान्छौँ नि, एउटा कोट छ क्या, "More you know, you know how little you know" भन्ने होला।
हजुर हजुर
मैले पहिला पनि तपाईँलाई भने होला, होइन?
हजुर हजुर जान्छौँ।
जति हामी बुझ्दै बुझ्दै जान्छौँ, More you know, you know how little you know, तपाईँलाई थाहा हुन्छ कि तपाईँलाई कति कम थाहा छ भन्ने, होइन? बुझ्दै बुझ्दै जाँदाखेरि त मलाई त कति कम थाहा छ यार भने। सो त्यही हो, जिन्दगी भनेकै बुझ्दै जाने हो।
जाने हो।
आज के गरेर बुझिन्छ, भोलि के
भोलि के गरेर बुझिन्छ, पक्कै।
सो आजको the PAN स्पिक्सको एपिसोड 1मा हामी थियौँ अशोक सुकुमार। उहाँको पुरा नाम चाहिँ अशोक बोहरा हुनुहुन्छ।
बोहरा।
उहाँ चाहिँ डडेलधुराबाट।
होइन, डडेलधुराबाट होइन, डोटीबाट।
डोटी हो तपाईँको?
डोटी हो नि घर।
डोटी हो कि डडेलधुरा?
होइन, डोटी हो मेरो घर।
ए हो? उहाँ चाहिँ डडेलधुरा होइन, डोटीबाट त।
डोटी। तपाईँ चाहिँ बैतडी हो है?
म चाहिँ बैतडी।
बैतडी हो।
म चाहिँ बैतडीबाट।
बैतडी।
र हामी अर्को एपिसोडमा पनि आउनेछौँ सायद, अझै निखारिएपछि, होइन? र यो एपिसोडको यहाँसम्म हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद। यसमा धेरै कमी कमजोरी भएको हुन सक्छन्, होइन? सुरुको एपिसोड भएर कयौँ टेक्निकल कुराहरूदेखि लिएर कयौँ कुराहरूमा कमी कमजोरी भएका हुन सक्छन्। त्यसमा अझै हजुरहरूले कमेन्ट बक्समा कमेन्टहरू गर्नुहोला। र the PAN स्पिक्सको एपिसोड 1बाट आजको लागि हामी बिदा चाहन्छौँ। Thank you यार।
नमस्कार, म पनि थोरै बोल्न चाहन्छु। आदरणीय दर्शक श्रोतावृन्दहरू, हजुरहरूले अहिलेसम्म हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद, होइन? जोडिनु होला भन्न चाहन्छु, होइन? नेपाली कला, संस्कृति, धर्म, भाषा हामीले भुल्नु हुँदैन। यसको संरक्षण र सम्वर्धन गर्नमा हामी लागि पर्नुपर्छ। यसैमा रमाउने हो, होइन? त्यसैले मैले भने नि, हरेस खानु हुँदैन। मैले अघि राष्ट्रगुरु योगी नरहरिनाथज्यूको सिकरणी छन्दको एउटा मैले श्लोक सुनाएको थिएँ।
जीवनमा साहित्यतिर चाहिँ हल्का झुकाव राख्नुपर्छ जस्तो
झुकाव राख्नै पर्छ। साहित्य भनेको त जीवन हो, हेर्नुहोस् है।
त्यही भएर
साहित्य हजुरहरूले पढ्नुभयो भने मात्रै पनि धेरै कुरा डुब्नु, सबैभन्दा डुब्नुको मजा छुट्टै छ, हेर्नुहोस् फेरि है। यसैले डुब्नुहोस्, रमाउनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस् भन्न।
Thank you.
Okay.